खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, मना मना प्रभु येशू ख्रीष्ट।
इसाई गोठालो संगतिको 20औं साधारण सभाको यस कार्यक्रममा उपस्थिति हुनुहुने।
रूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमारोको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। हामी सबैजना आफ्नो ठाउँमा उभिनेछौँ र परमेश्वरलाई हामी महिमा दिनेछौँ, परमेश्वरको आराधना गर्नेछौँ। र यो हाम्रो आजको कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरलाई हाम्रो हृदयबाट भक्ति साथ उहाँको नाउँलाई उचालौँ। अनि आज हामी यो भजन गाउँदै हामी परमेश्वरको नामलाई उचालौँ। येशू तपाईँको नाउँ सबैभन्दा उच्च छ। हामी सबैजना आँखा बन्द गरौँ, सबैजना आँखा बन्द गरौँ। हामी परमेश्वरसँग भनौँ, हे हाम्रा सर्वशक्तिमान दयालु परमप्रभु परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु।
परमेश्वर पिता, यो समय यो दिन प्रभु तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँले विगतको दिनहरूमा हामीलाई गर्नुभएको त्यो उपकार, संरक्षण, सुरक्षा विभिन्न कुराहरू छन् प्रभु।
तपाईँ साँच्चै नै स्वर्गको उच्च सिंहासनमा विराजमान गर्नुहुने परमेश्वर हुनुहुन्छ, जो सदा सर्वदा प्रभु महिमा प्रशंसा आदरको योग्य, जो सारा जगतमाथि शासन गर्ने परमेश्वर हुनुहुन्छ।
हामी अप्ठ्यारो हुँदा तपाईँले हामीलाई उठाउनुभयो, निराशमा हुँदा सपोर्ट गर्ने व्यक्तिहरू पठाउनु भयो। संयुक्त इसाई गोठालो सङ्गतिलाई तपाईँ परमेश्वरले एउटा भिजन दिनुभयो र प्रभु आज हरेक प्रभु ओझेलमा परेको मण्डलीहरू पनि ओ प्रभुजी उत्साह र जोस पाएको छ।
हामी तपाईँलाई प्रभु यस घडी यो समय प्रभु यो मण्डली भवनभित्र प्रभु तपाईँको अधीनमा रहेर प्रभु तपाईँको नाउँलाई हामी घोषणा गर्नेछौँ।
हे परमप्रभु परमेश्वर, तपाईँ हाम्रो भलाइ गर्नुहुने परमेश्वर, आज तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी पुकार्दछौँ।
हरेकको हृदयमा प्रभु तपाईँले बोल्नुभएको छ हामी बिन्ती चढाउँछौँ। तपाईँको नाउँ चाहिँ साँच्चै नै सबैभन्दा उच्चको सिंहासनमा, स्वर्गभन्दा पनि माथिको उच्चको सिंहासनमा तपाईँ विराजमान हुनुहुने परमेश्वर।
सर्वोच्चको परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वरलाई, परमेश्वर पिता तपाईँ अति उच्च परमेश्वर हुनुहुन्छ। हामी त्यो नाउँलाई आज हामी पुकार गर्दैछौँ।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हाम्रो तन मन धनले प्रभु तपाईँको नाउँलाई भज्नेछौँ।
धन्यवाद पिता प्रभु तपाईँलाई। प्रभु हामी कुनै बनावटी रूपमा होइनन्, प्रभु तपाईँले जस्तो बनाउनु भएको छ त्यसरी नै प्रभु हामी तपाईँको नाउँलाई उचाल्नेछौँ।
तपाईँ हाम्रो माझमा तपाईँको उपस्थिति दिनुभएको होस्। हामीले चढाएको सबै बिन्तीहरू तपाईँले सुन्नुहोस्।
धन्यवाद, धन्यवाद पिता प्रभु तपाईँलाई धन्यवाद।
आराधनाका भेटीहरू तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस्। हालेलुया। येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
सबैभन्दा उच्च छ
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
जुन
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 बिमारीबाट, गरिबीबाट,
श्रापबाट छुटाउँछ जुन नाउँले
छुटाउँछ अन्धोलाई देख्न सक्ने बनाउँछ। जो नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी,
येशू हो त्यो नाम,
जुन नाउँमा छ छुटकारा,
येशू हो त्यो नाम, येशू
तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। हालेलुया प्रभु, साँच्चै नै तपाईँको नाउँ प्रभु सर्व यो जगतमा प्रभु परमेश्वर सबैभन्दा उच्च छ। तपाईँभन्दा माथि कोही छैन प्रभु।
प्रभु हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँ जस्तो कोही छैन प्रभु, किनभने तपाईँ परमेश्वरलाई जगतका सारा सृष्टिले तपाईँको नाउँमा घुँडा टेक्न पर्छ, तपाईँको नाउँलाई उचाल्न पर्दछ।
धन्यवाद, धन्यवाद, धन्यवाद पिता प्रभु तपाईँलाई धन्यवाद। जुन नाउँमा चाहिँ छुटकारा छ, जुन नाउँमा चाहिँ प्रभु सबै समस्याहरूको समाधान छ प्रभु, जुन नाउँमा चाहिँ प्रभु सारा बन्धनहरू तोडिन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु।
आज पनि प्रभु परमेश्वर, तपाईँ परमेश्वरले हामी मानिस जातिलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो कि तपाईँको नाउँको ओ प्रभु बढाइ गर्नको लागि, तपाईँको नाउँलाई उचाल्नको लागि, तपाईँ परमेश्वरको अघि घुँडा टेक्नको लागि प्रभु आज हामी त्यही कार्य पुरा गर्दैछौँ।
प्रभु तपाईँ साँच्ची नै हाम्रो बिचमा विराजमान भइकन तपाईँको अभिषेकले प्रभु एक एक तपाईँका जनहरूलाई प्रभु तपाईँले भर्नुभएको होस्।
तपाईँको नाउँलाई धन्यको भन्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ।
धन्यवाद प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद,
हे परम प्रभु परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। हे परम प्रभु परमेश्वर, तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद।
हामी उचाल्छौँ तपाईँको नाउँलाई प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद। Thank you Jesus, thank you Lord, hallelujah. येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 हालेलुया, हालेलुया। प्रभु तपाईँको नाम साँच्ची नै प्रभु सबैभन्दा उच्च छ।
प्रभु तपाईँको नाउँमा चाहिँ छुटकारा छ प्रभु, तपाईँको नाउँमा चाहिँ शान्ति हामी पाउँदछौँ, तपाईँको नाउँमा चाहिँ प्रभु त्यो सुन्दर जीवन, त्यो असल जीवन हामी पाउँदछौँ प्रभु।
हे परम प्रभु परमेश्वर, तपाईँ हाम्रो निम्ति मर्नुभयो प्रभु। कलवरी क्रुसमा तपाईँले आफ्नो रगत बगाउनु भयो। हामी जस्तो पापमा डुबिरहेको व्यक्तिलाई प्रभु बेहिसाब क्षमा गरिकन तपाईँ परमेश्वरले प्रभु हामीलाई त्यो स्वर्गको राज्यमा प्रवेश गर्ने त्यो मौका दिनुभयो।
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हप्ताभरि अनगिन्ती पाप गर्ने व्यक्तिहरूलाई तपाईँले प्रभु हामीलाई चुनिकन यो समय प्रभु फेरि पनि यो मौका दिनुभएको छ, यो दिन दिनुभएको छ।
हे परम प्रभु परमेश्वर, तपाईँको नाउँ साँच्चै नै प्रभु सबैभन्दा उच्च छ प्रभु परमेश्वर।
हामी तपाईँलाई उचाल्दछौँ प्रभु।
त्यो स्वर्गको स्थानको त्यो प्रभु मालिक भइकन पनि प्रभु तपाईँले त्यसलाई एउटा पक्रिराख्ने भाँडो वस्तु जस्तो तपाईँले ठान्नु भएन।
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँ बिना प्रभु यो संसारमा प्रभु हामीले एक पल पनि बाँच्न नसक्ने व्यक्तिहरूलाई प्रभु तपाईँले चुन्नुभएको छ।
कमारोको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो प्रभु।
प्रभु तपाईँमा साँच्चै नै प्रभु त्यो छुटकारा जो प्रभु हामी संसारमा प्रभु स्ट्रगलमा पापको दलदलमा फँसेका व्यक्तिहरूलाई प्रभु तपाईँले छुटकारा दिनुभएको छ।
हामी जस्तो पापमा जकडिएको व्यक्तिलाई प्रभु तपाईँले उठाउनु भयो। हामी धुलोमा हुँदा हामी तपाईँलाई ओ प्रभु हामीलाई तपाईँले परमेश्वरले उठाउनु भयो प्रभु। अनि यो सम्मानको आदरको प्रभु तपाईँले बढाउनु भयो।
ती पापको बन्धनहरूलाई प्रभु तपाईँले तोड्नु भएको छ र तपाईँले आफ्नो एकमात्र पुत्रद्वारा प्रभु हामीलाई आफ्नो स्वर्गको राज्यमा हामीलाई ल्याउने तपाईँले बाटो खोलाउनु भएको छ।
हे परम प्रभु परमेश्वर, हामी तपाईँको नामलाई धन्यवाद दिन्छौँ। धन्यवाद होस् प्रभु, धन्यवाद जय होस् प्रभु तपाईँ परमेश्वर।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
प्रभु संसारको बसाइ नसिद्धिन्जेलसम्म हामी तपाईँका जातिहरूले, तपाईँका जनहरूले प्रभु यसै गरी तपाईँको नाउँलाई उच्च ओहदामा राखिकन तपाईँको पुकार्न सकौँ।
धन्यवाद।
हे परम प्रभु परमेश्वर, आज हामीलाई प्रभु यस ठाउँमा भेला गर्नुभयो। तपाईँ धर्मगुरुहरूको साथमा, विश्वासीजनको साथमा, पास्टरहरूको साथमा प्रभु, ओ प्रभु, अनि एक साथमा एउटै मनको भएर तपाईँको नाउँलाई उचाल्ने अवसर दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। बाँकी सङ्गतिमा, बाँकी सेवामा हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाउँ। आमेन, आमेन। हुन्छ, बाँकी फेरि म सञ्चालकज्यूलाई माइक दिएँ।
हुन्छ
हरूमा बुढानीलकण्ठ नगर इसाई समाजका अध्यक्ष डाक्टर गणेश देवकोटा ज्यू, तारकेश्वर क्रिस्चियन समाजका अध्यक्ष हाम्रो केशव थापाज्यू, तोखा इसाई नगर समितिका अध्यक्ष जीवन बान्तवाज्यू, साथै अधिवक्ता भवेन्द्र राई, पत्रकार मित्रहरू, विभिन्न मण्डलीहरूबाट सङ्घ संस्थाबाट पाल्नुभएका अगुवाजीहरू, पास्टरजीहरू, सल्लाहकारजीहरू, हाम्रो निमन्त्रणालाई ग्रहण गरी पाल्नुभएका सम्पूर्ण गुरुजनहरू, साथै गोठालो सङ्गतिमा आबद्ध रहेर प्रार्थनामा, सल्लाहमा, सुझावहरू र मासिक सङ्गतिहरूमा अहम भूमिका खेल्नुहुने सदस्य मण्डली परिवार।
गुरुबालाई मन्तव्य सहित संयुक्त इसाई गोठालो सङ्गति कसरी सुरुवात भएर आज यहाँसम्म आउन एकदमै एउटा आशिषमय प्रकारको कुराहरू उहाँले राखिदिनु भएको छ। धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ यो समयमा हाम्रो सल्लाहकार हुनुहुन्छ रेभरेन्ड प्रवीण काजी वैद्य गुरुबालाई यस्ता स्थानमै आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, उहाँलाई हामी ताली बजाएर पनि स्वागत गर्नेछौँ। हामी यो समय भेटी सङ्कलनमा जानेछौँ। भेटी सङ्कलन भन्दा पनि भेटी चढाउने होइन, सङ्कलन भन्दा पनि भेटी चढाउनु चाहिँ यो शब्द एकदम राम्रो हुनेछ। र हामी यो समय भेटी चढाउने समयमा हामी गीत भजन गाउनेछौँ। यो समय फेरि हाम्रो पास्टर डिबी ज्यूलाई नै म अगाडि बोलाउन चाहन्छु र उहाँले हामीलाई यसमा सहायता गर्नुहुनेछ। र सँगसँगै यसमा भेटीको लागि पनि त्यहाँ सङ्कलनमा सहायता गरिदिनु होला।
आफूले लेखेको भजन हो, ख्रिस्टको माया बोकिरहँला भन्ने। अब अहिले स्वर पनि त्यस्तो राम्रो छैन, अनि त्यति गाउने आदत पनि नभएको कारणले गर्दाखेरि अहिले त्यति राम्रो नहोला, र पनि सम्झना स्वरूप तपाईँहरू यहाँहरूलाई पनि यो भजन यो पहिला आजभन्दा 10, 12, 15 वर्ष अगाडि धेरै पपुलर भजन हो, सबैको मुखमा आएको भजन। ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर। हामी सबैजनाले गाउन सक्छौँ है। ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रिस्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रिस्टमा बाँचौँला, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर। ख्रिस्टले जीवन चढाइदिए गलगल्था माटोमा, ख्रिस्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा, ख्रिस्टले जीवन चढाइदिए गलगल्था माटोमा, ख्रिस्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। नभुलाउ है क्रुसको फेदीलाई हृदयमा सजाएर, नभुलाउ है क्रुसको फेदीलाई हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर। ख्रिस्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ, ख्रिस्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। नभुलाउ है क्रुसको फेदीलाई हृदयमा सजाएर, नभुलाउ है क्रुसको फेदीलाई हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, ख्रिस्टको माया बोकिरहँला हृदयमा सजाएर, हृदयमा सजाएर, हृदयमा सजाएर।
आमेन, आमेन।
तपाईँ परमेश्वरले यो समय अवसर हामीलाई दिनुभएको छ।
हाम्रा प्रत्येक आफ्ना आम्दानीका प्रत्येक सोर्सहरूबाट प्रभु तपाईँ परमेश्वरको निम्ति थोरै मात्रामा छुट्याउन सकेका छौँ। यो मध्य दिनमा प्रभु तपाईँ उपस्थित दिनुहोस् र जति पनि उठेका छन् प्रभु तपाईँ परमेश्वरले ती खर्चिएका अनि ती खाँचामा परेकाहरूलाई प्रभु तपाईँ स्वर्ग परमेश्वरले भरिने गरेर अनि भरिएर प्रभु पोखिने गरेर तपाईँ आशिष दिनुहोस्। प्रभु तपाईँ धन्यवाद छ। यस उठेको भेटीमा तपाईँ परमेश्वरको अझै प्रशस्त प्रशस्त आशिष रहेको होस्। प्रार्थना माग्दछु, बिन्ती गर्दछु येशू प्रभुको नाउँमा।
हुन्छ, धन्यवाद। अब हामी यो समयमा संयुक्त इसाई गोठालो सङ्गतिले 2 वर्षमा के के गर्यो त त्यो विषयमा हामी प्रतिवेदनतिर जानेछौँ। प्रगति प्रतिवेदनको लागि चाहिँ हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिको हाम्रो सचिव पास्टर हरि केसीज्यू हुनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको प्यारो नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् यो मौका, यो अवसरको लागि। म तपाईँलाई पावर पोइन्टबाट हामीले धेरै कामहरू गरेका छौँ, तर थोरै हामीले कैद गरेका ती भागहरूलाई म यहाँहरूको बिचमा राख्न चाहन्छु। तर यो प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि हामीले के जान्नेछौँ भन्दा परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको महानता, कसरी परमेश्वरले चाहिँ हामीलाई यो 2 वर्षभरि सहायता गर्नुभयो र हामीले नचिताएको कुराहरू परमेश्वरले हामीलाई गर्नमा सहायता गर्नुभयो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि संयुक्त इसाई गोठालो सङ्गतिको यो प्रतिवेदन चाहिँ 2081 अनि 82 2 वर्षको छ। त्यस कारणले गर्दाखेरि म यहाँलाई सबै कुरा बताउनेछु। हाम्रो उद्देश्य अघि नै हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, भेटघाट, परिचय, प्रार्थना, सङ्गति एकदमै सजिलो छ। हाम्रो लक्ष्य चाहिँ यही रहेको छ अथवा उद्देश्य सुरुवातदेखि अहिले पनि यही छ अनि भोलि पनि यही नै रहनेछ। अब यो प्रतिवेदनको उद्देश्य चाहिँ के छ, किन गर्न लाग्यो त भन्दाखेरि हामीले विशेष गरी परमेश्वरको महिमा गर्नका निम्ति, उहाँको विश्वासताको निम्ति र संयुक्त इसाई गोठालो सङ्गतिद्वारा परमेश्वरले गर्नुभएको कार्यको उत्सव मनाउनका निमित्त परमेश्वरले कसरी आज हाम्रो विभिन्न मण्डलीहरूलाई परिचालन गर्नुभयो त्यसको लागि, अनि संयुक्त इसाई गोठालो सङ्गतिमा आबद्ध रहेका मण्डलीहरूलाई जानकारी दिन र मण्डलीका पास्टरहरूलाई सेवाको काममा निरन्तर अगाडि बढाउन प्रेरित गर्न पनि रहेको छ। र अन्ततः यो प्रतिवेदन संयुक्त इसाई गोठालो सङ्गतिको 2081 अनि 82 को बारेमा छ। त्यसमा हामीले के के काम गर्यौँ भन्ने विषयमा छ। हाम्रो त्यतिखेर दुई वर्ष अगाडि हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिको कार्यकारी समितिहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीले क्रिसमस त्यसको लगतै हामीले भव्य तव्य रूपमा 2023 को क्रिसमस हामीले उत्सव मनायौँ।
बोकिरहुला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर। हामी सबैजना गाउन सक्छौँ है। ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी।
दिनुभएको छ र सँगसँगै हामी फेरि आर्थिक प्रतिवेदनमा जानेछौँ र आर्थिक प्रतिवेदनको लागि चाहिँ कोषाध्यक्ष पास्टर क्रिस श्रेष्ठ गुरुबालाई म यो समय दिन चाहन्छु।
विशेष सभाका सभा अध्यक्षज्यू, मिडिया कर्मीज्यूहरू, साथै 12 क्लास पास गर्नुहुने भविष्यका कर्णधार भाइ बहिनी सम्पूर्णमा म क्रिस श्रेष्ठ, हिमालयन सामुदायिक मण्डली धुम्बाराही मण्डीघाटारको तर्फबाट पनि म तपाईँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। मैले यसलाई ब्लक भयो होला। हुन त छर्लङ्ग भइसकेको छ, तरै पनि केही हिसाब किताबहरू मैले बताउनु पर्दछ र इन डिटेलमा ब्रेकडाउन गरेर सबै हिसाब राखेको छु र हजुरको समय मिल्दा र मसँग फेरि पनि तपाईँले भेट्न सक्नुहुन्छ। र आजको यस आर्थिक प्रतिवेदन हजुरको समक्ष ल्याउनुभन्दा अगाडि म सभाध्यक्षबाट अनुमति चाहन्छु। हुन्छ, धन्यवाद छ, मैले अनुमति पाइसकेको छु। 2079-80 जब यो 20औं साधारण सभा हुँदै थियो, त्यति बेला त्योभन्दा अगाडि कार्यकालका हाम्रा कोषाध्यक्षज्यू पास्टर पूर्णसारीज्यू आज उहाँ उपस्थित हुनुभएको छैन, कारण उहाँ आफ्नो काम विशेषले देश बाहिर हुनुहुन्छ। अनि उहाँबाट मैले ब्यालेन्स रकम हाम्रो कोषमा पाउँदाखेरि 18,407 रुपियाँ थियो। त्यसपछि सदस्यता शुल्क हाम्रो युसिएसएफले प्रत्येक 2 वर्षको कार्यकालको निम्ति 1000 रुपियाँ सदस्यता शुल्क लिने गर्दछ। यसले चाहिँ एउटा यो युसिएसएफसँग आबद्धता भन्ने कुराको प्रुफ हुँदो रहेछ। अर्को कुरो तपाईँहरूलाई मैले भन्न त पर्दैन, जहाँ धन त्यहीँ मन, अनि महिनामा एकपटक भेट हुने प्रक्रियालाई उहाँहरूले के
बाँचौँला उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, ख्रीष्टको माया बोकिरहौँला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहौँला।
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सचिवज्यू जसले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। धन्यवाद दिन चाहन्छु कोषाध्यक्ष हाम्रो क्रिस गुरुबा जसले आर्थिक प्रतिवेदन पेश गर्नुभएको छ। म यहाँको माझमा यो राख्न चाहन्छु कि यस सभामा प्रस्तुत गरेका यी प्रतिवेदनहरूप्रति यहाँहरूको केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुनेछ। यदि छैन भने आज यस सभामा प्रस्तुत गरेका दुवै प्रतिवेदनहरूलाई निर्णायक प्रस्तुत गरिदिन हुन यस सभाका सभाध्यक्ष डाक्टर तेज रोका गुरुबालाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, कार्यक्रम सञ्चालक राजुलाई धन्यवाद। विशेष गरेर यो दुवै प्रतिवेदनलाई तपाईँहरूको बिचमा स्वीकृतिको लागि प्रस्तुत गर्नु अगाडि फेरि पनि सभा अध्यक्षको हिसाबले आजको यो संयुक्त इसाई गोठालो सङ्गतिको यो 20औं वार्षिक साधारण सभा, मलाई लाग्छ यो पहिलोचोटि होला यति मजाको भवनमा हामीले यसरी एकदमै सभा जस्तै गरेर यो गर्ने अवसर जोडेको छ। परमेश्वरलाई हृदयदेखि नै धन्यवाद छ। र जति पनि संयुक्त इसाई गोठालो सङ्गतिको कार्य समिति अनि सबै सल्लाहकारज्यूहरू जो हुनुहुन्छ, अनि एक प्रकारले सरप्राइज पनि भयो। अघि ठ्याक्कै मैले खासै सम्झिरहेको चाहिँ हाम्रो रेभरेन्ड पास्टर सोनाम कापु किन आउनु भएन भनेर सोचिरहेको थिएँ, उहाँसँग डबल भएर आउनुभयो हाम्रो डाक्टर ईश्वरजन कार्कीज्यू। हजुरलाई हृदयदेखि नै स्वागत छ। मैले यतिखेर नै भनिहालेँ, हजुर पनि आजको हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिको एउटा सुपर्यवेक्षकको रूपमा यहाँले यसो पछि फिडब्याक दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो बिचमा अरू पत्रकार भाइहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि भन्दै अब अघि भर्खर हाम्रो सचिवज्यू पास्टर हरि केसीले जुन एउटा छोटो रूपमा यो संयुक्त इसाई गोठालो सङ्गतिमा भएका गतिविधिहरूलाई प्रस्तुत गर्नुभयो, त्यो चाहिँ एक प्रकारले हामीहरूसँग जे थियो त्यस्तै नै हामीले गऱ्यौँ। किन भन्दा हाम्रो यो संयुक्त इसाई गोठालो सङ्गति चाहिँ नितान्तै पास्टरहरूको लागि गरिएको एउटा सङ्गति र कुनै पनि अर्को एनजिओ आइएनजिओसँग हामीले कुनै प्रकारको एग्रिमेन्ट गरेर कुनै पनि प्रकारको प्रोजेक्टहरू सञ्चालन नगरेको संस्था भएकोले हाम्रो त्यस्तो ठुलो बजेट अथवा त्यस्तो ठुला खालका प्रोग्रामहरू त्यस्तो केही पनि छैन। तर हामी सामान्य रूपमा दैनिक रूपमा हामी पास्टरहरूको बिचमा भएका गतिविधिहरूलाई उहाँले एकदमै सुन्दर प्रकारले प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद छ। अब त्यहाँ कुनै कुराहरू छुटेको अथवा जिज्ञासा, विशेष गरेर जो संलग्न हुनुभएका पास्टर गुरुजन हुनुहुन्छ, तपाईँले यो पनि थियो नि, त्यो छुटेछ अथवा त्योमा त म पनि थिएँ नि भन्ने यस्तो खालको जिज्ञासाहरू भयो भने चाहिँ तपाईँले त्यसलाई फेरि पछि हामीलाई भन्न सक्नुहुन्छ, हामी त्यसलाई सुधार्ने प्रयत्न गर्छौँ। यो एउटा रेकर्ड पनि हुन्छ। अनि आर्थिक कुरामा पनि डिटेल चाहिँ हाम्रो पास्टर क्रिससँग छ, तर यो सामरीको रूपमा उहाँले जसरी यहाँनिर राख्नुभयो, अब तपाईँलाई अचम्म लाग्यो होला 2 वर्षमा जम्मा 7 लाख भन्ने पनि लाग्यो होला, यति पनि नहुनुपर्ने हो खास चाहिँ, तर यो रिलिफहरूको कुराले गर्दा कमसेकम यति भयो। किनभने हामी कुनै पनि एनजिओ आइएनजिओसँग पार्टनरसिप गरेर हामीले कुनै पनि प्रोजेक्टहरू सञ्चालन नगरेको कारणले गर्दा हामी चाहिँ नितान्तै हाम्रै भेटीहरूबाट हाम्रो दैनिकी हाम्रो सेवाहरूलाई चलाएको भएर हाम्रो त्यस्तो बजेट ठुलो छैन। अनि हाम्रै हिसाबले त यो पनि ठुलो हो हैन। हामी जुन मासिक रूपमा भेट्छौँ र 2 वर्षमा 1000 रुपियाँ लिन्छौँ, त्यत्तिको हिसाबले त यो बजेट धेरै ठुलो हो हैन। त्यो पनि जे होस् यहाँनिर प्रस्तुत भएको छ। यसलाई हामीले सकेसम्म गर्ने कोसिस गरेका छौँ र यो दुवै प्रतिवेदनलाई म यो गरिमामय संयुक्त इसाई गोठालो सङ्गतिको 20औं साधारण सभामा निर्णयार्थ प्रस्तुत गर्दछु र यहाँहरूलाई यदि यो ठिक छ भन्ने लाग्छ भने यहाँले ताली बजाएर भए पनि आफ्नो समर्थन दिन सक्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई।
हुन्छ, धन्यवाद सभा अध्यक्ष हाम्रो डाक्टर तेज रोका गुरुबालाई। अब चाहिँ हामी वचनको समयमा जान छौँ र म अनुरोध गर्न चाहन्छु। हुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ।
धन्यवाद सञ्चालकज्यू। सबैजना गुरुजनहरूलाई जय मसीह। यसमा आसीन गुरुजनहरूलाई पनि जय मसीह। परमेश्वरको वचन सुन्दैछौँ। हृदय खुला राखौँ। कान त खुल्ला छ, तर हृदय खुल्यो भने राम्रो होला। सो परमेश्वरको वचन परमेश्वरको दासबाट हामी सुन्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरेर उहाँलाई समक्ष सुन्नेछौँ। महान अनि जीवित दयालु परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक, हामी तपाईँलाई सारा हृदयदेखि धन्यवाद चढाउँदछौँ। आज हामी संयुक्त इसाई गोठालो सङ्गति 20औं वार्षिक उत्सव मनाउँदै गर्दा साँच्चीकै प्रभु हामीले सानो समूहमा सुरु गरेका थियौँ, हामीलाई तपाईँले प्रशस्त बनाउनु भएको छ। हामीले सानो सोचेका थियौँ, तर तपाईँले हामीलाई बृहत बनाउनु भएको छ। यो सबै कारण तपाईँ नै हुनुहुन्छ र तपाईँकै सदा सर्वदा महिमा भएको होस्। प्यारो पिता, हामी आजको दिन तपाईँको वचन सुन्न गइरहेका छौँ। तपाईँको दासलाई तपाईँ पवित्र आत्माले अभिषेक गर्नुहोस् पूर्ण रूपमा, ताकि हामी जुन वचन सुन्दछौँ त्यो वचन हाम्रो हृदयमा गर्न सकेको होस् र त्यो वचनद्वारा आउने दिनहरूमा अझै साहस साथ हामी तपाईँको सेवा गर्न सकौँ। हे परमेश्वर पिता, तपाईँले आफ्नो आत्मा पठाइकन हामी प्रत्येकमाथि अगुवाई गर्नुहोस्। येशू प्रभुको नाम, आमेन। Thank you.
धन्यवाद हाम्रो रेभरेन्ड गुरुबालाई। अब हामी वचनमा जानुभन्दा अगाडि समय पनि तोक्नु भन्नुभएको छ। समय चाहिँ 19 मिनट 59 सेकेन्ड, यसो तोक्यो भने एकदम राम्रो होला। त्यसरी नै हामी यो समय आजको अतिथि वक्ता टोखा नगर इसाई समितिका अध्यक्ष रेभरेन्ड जीवन बान्तवा राईज्यूलाई यो समय दिनको लागि अनुरोध गर्दछु। धन्यवाद। हुन्छ,
गोठालो सङ्गतिको 20औं वार्षिक साधारण सभामा विशेष गरेर परमेश्वरको अनुग्रहमा हामी सबैजना यहाँ आएका छौँ र यो समयमा म यस कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको डाक्टर तेज रोकाज्यू, ब्यासमा आश्रित विभिन्न हाम्रो नगरपालिकाहरूका अध्यक्षज्यूहरू हुनुहुन्छ, साथै यहाँनिर आदरणीय परमेश्वरको दास दासीहरू, विशेष गरेर प्रभुका जनहरू, आदरणीय पास्टर, रेभरेन्ड डाक्टर, बिसपज्यूहरू हुनुहुन्छ, सल्लाहकार यसै संस्थाको भनौँ अब सल्लाहकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, साथै विभिन्न मण्डलीबाट हाम्रो यही संस्था भनौँ अब हामी जे भए पनि यो संस्थाको रूपमा हामी आएका छौँ र संस्थामा हामी सामेल भएका विभिन्न मण्डलीका पास्टर अगुवाज्यूहरू, साथै यहाँनिर आज विशेष गरेर उहाँहरूलाई देख्दा मलाई पनि खुसी लागेको छ। एक जमानामा म पनि यस्तै भाइ बहिनीहरू जस्तै थिएँ, त्यो बेलामा पाएको एउटा सानो सानो उत्साहले गर्दा यहाँसम्म सेवाकाई गर्ने मौका मलाई मिलेको छ र हाम्रा +2 गरिसकेका भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ। सबैजनालाई यो समयमा म मेरो व्यक्तिगत र मेरो पारिवारिक मण्डली साथै टोखा नगर इसाई समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक जय मसीह।
विशेष गरेर आज मलाई यहाँनिर प्रभुको वचन ल्याउने मौका दिनुभयो विशेष डाक्टर तेज रोका, साथै यहाँनिर अहिले हालसम्म भएका कमिटी जहाँ चाहिँ सरसल्लाह गरेर नै उहाँले यो मलाई मौका दिनुभएको भन्ने कुरो म ठान्दछु र उहाँले भनिसक्नु पनि भएको छ। र यो समयमा हामी प्रभुको वचन छोटो हेर्नेछौँ र कहिले कहिले म चाहिँ छोटो बोल्दा लामो हुने भएको कारण पनि आज 19 मिनट चाहिँ मजाले तोकिदिनु भएको छ, त्यसकारण त्यसमा पनि म धन्यवाद दिन्छु। तर बोल्दै जाँदा बढी पनि हुन्छ कि अलिकति चाहिँ म अहिले नै क्षमा पनि मागिरहेको छु। धन्यवाद, प्रभुलाई धन्यवाद होस्। आज हामी परमेश्वरको अनुग्रहमा नै एउटा इतिहास रचिएको हामीले देखिरहेका छौँ। अघि हाम्रो रेभरेन्ड डेभिड आचार्य गुरुबाले भन्दै हुनुहुन्थ्यो, जुन बेलामा सुरु गर्दा थोरै मान्छे थियौँ र आज आएर चाहिँ 20औं वार्षिक सभा पनि पुरा भएको छ। र इतिहास जहिले पनि कसै न कसैले सुरु गरेर कोरिने हो, तर दर्शन राख्ने व्यक्तिहरूलाई सुरुमा साह्रो नै पर्छ र चलिरहेपछि सायदै त्यसलाई अझै चलाइरहन पनि हामीलाई निकै प्रेरणा चाहिन्छ। अनि त्यो प्रेरणा भनेको चाहिँ आज हामी परमेश्वरको सेवा गर्ने दास दासी, परमेश्वरका सेवामा खडा हुने हामी प्रभुका जनहरू चुनिएका जातिहरूले नै अगाडि बढाउने हो। र आज म यर्मिया 6 अध्यायको 16 पद मैले प्रभुबाट पाएको अलिकति यो मलाई दिएको कुरा चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। यहाँनिर यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, दोबाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड, र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। आउनुहोस् हामी प्रार्थना। प्रभु, आजको यो विशेष सभामा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। संयुक्त इसाई गोठालो सङ्गति जसको आज 20औं वार्षिक कार्यक्रममा प्रभु हामीले यो वचन पढेका छौँ। हामीलाई तपाईँले फेरि पनि तपाईँको तर्फबाट प्रेरणा दिनुहोस् र तपाईँको महिमा लिनुहोस्, येशू प्रभुको नाममा, आमेन। आज हामी संसारलाई हेर्छौँ भने प्रायःजसो सबैको समयमा चाहिँ झन्डै झन्डै यस्तै कुराहरू चाहिँ देखिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि जब जब परमेश्वरको जनहरू हामी संसारलाई हेर्दै जान्छौँ, एकदमै शून्यतामा हामी पुगिरहेका हुन्छौँ। कहाँ जाने, के गर्ने, कुन बाटो पहिलाउने र कसरी चाहिँ बढ्ने भन्ने कुराहरू आइ नै रहन्छ हाम्रो जीवनमा। जिन्दगी प्राय मान्छेले यसरी नै सोध्छन्, म कहाँ जाँदैछु, मैले के गर्ने भन्ने कुरोहरू सोचमा नै हुन्छ। र हामी धेरै सेवामा लागेका सेविकाहरूको जीवनमा, चाहे व्यक्तिगत, पारिवारिक, मण्डलीको क्षेत्रमा होस्, चाहे हामी सामाजिक कार्यको क्षेत्रमा होस्, समूहगतमा होस्, हामीहरूको जीवनमा चाहिँ यस्ता खालका परिस्थितिहरू खडा हुन्छ। हामी अहिले यो संयुक्त इसाई गोठालो सङ्गतिको 20औं वार्षिक सभामा छौँ। यहाँसम्म आउन भन्दा अगाडि हामी त्यही अन्यलमा थियौँ भन्ने कुराहरू छ। किनभने कसैले न कसैलाई प्रेरणा दिएकै हुनुपर्छ, कसैले न कसैलाई उत्साह दिएकै हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर उत्साह दिने व्यक्तिहरूको जीवनमा चाहिँ के छ त, कसले उत्साह दिँदैछ त्यो पनि हो। अनि हामी यहाँ एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि मैले देख्दा संयुक्त इसाई गोठालो सङ्गति चाहिँ यो हामी विभिन्न परिवेशबाट, पृष्ठभूमिबाट र विभिन्न साम्प्रदायिक क्षेत्रबाट हामी यहाँनिर एकै ठाउँमा बसेका छौँ। सबैभन्दा ठुलो बलियो पोइन्ट चाहिँ त्यो हो। किनभने हामी साम्प्रदायिकमा रहन्छौँ भने सम्प्रदायभित्र मात्रै हामी काम गर्न सक्छौँ, त्यहाँबाट कसैले प्रेरणा दिएछ भने हामी अघि बढ्छौँ। अब आएर हामी यो इन्डिपेन्डेन्ट भन्ने चलन छ, जो चाहिँ सम्प्रदायभन्दा बाहिर छौँ। बाहिर हुने व्यक्तिहरू झनै शून्यतामा हुन सक्छ कुनै कुनै बेलामा। त्यसको लागि आज प्रेरणा दिने थलो चाहिँ संयुक्त इसाई गोठालो सङ्गति भएको छ। अनि हामी प्रभुलाई पनि धन्यवाद दिन्छौँ र हाम्रा गुरुबाहरूलाई धन्यवाद दिन्छु मेरो तर्फबाट, किनभने यो एउटा बेस अथवा यो जग भएको छ। जगमा रहेर चाहिँ हामी कसैलाई न कसैलाई प्रेरणा दिइरहेका छौँ। अहिलेको प्रतिवेदनहरूबाट पनि थाहा भएको छ, थोरै तिनै भेटी सङ्कलनबाट हामीले कति परमेश्वरको जनलाई हामीले सान्त्वना दिन पाएका छौँ र यो चाहिँ हामी सबै मिलेर गरेका छौँ भन्ने कुराहरू पनि आएको छ। र अब यो चाहिँ के भन्दाखेरि अहिले हामी वास्तवमा संसारमा शून्यतामा छौँ। जब हामी पहिलो र दोस्रो विश्वयुद्धको समयमा हेर्छौँ, त्यहाँनिर क्रिस्चियनहरूलाई हेर्छौँ भने एकदमै पतित अवस्थाहरू आइरहेको थियो, किनभने विश्वयुद्ध आउँदैछ, गरिबीहरू बढ्दैछ, लडाइँ झैझगडाहरू छँदैछ। दोस्रो विश्वयुद्धको समयमा त्यो हेर्छौँ। अनि त्यसैमाथि पनि बौद्धिक शक्तिहरू यति धेरै बढेर गएको छ, संसारका कुराहरू एकदमै हाबी भएर आएको छ, अनि चर्च चाहिँ शून्यतामा छ, जहाँ विश्वास हराउँदै गइरहेका छ बाहिरी कुराले गर्दा, आर्थिक भौतिकको कुराले गर्दा, देशको कुराले गर्दा। अनि त्यतिखेर हामीले हेर्छौँ भने विशेष गरेर एकदमै कट्टरपन्थी जे होस् विश्वासमा लागेकाहरू पनि अब धेरै लामो समय जाने भनेको 40-50 वर्ष नै हो, किनभने जो मान्छेहरू बाँचिरहन्छौँ त्योभन्दा पछि गएर अब अर्को पिँढीहरूले कसरी काम गर्छन् त्यो कुरोहरू त हामी अनुमान लगाउन सक्छौँ, तर त्यो परिस्थितिमा बाँच्ने मान्छेहरू चाहिँ एकदमै उनीहरूलाई नै त्यो परिस्थितिले कसरी बाँच्नुपर्छ भन्ने सिकाउने हुन्छ। त्यसैले त्यो बेलामा एकदमै हामी हेर्छौँ भने बाइबलमा एकदमै गाडिएका व्यक्तिहरू, धर्मशास्त्रमा गाडिएर प्रचार गर्ने व्यक्तिहरूको पनि विश्वास ढल्किँदै जाँदा त्यहाँनिर उदारवादको सुरुवातहरू भएको छ। उदारवादमा जिउने मान्छेहरू अब आएर के भए, त्यही बेलामा कट्टरपन्थीहरू पनि एकदमै कमजोर भएको कुराहरू देखिन्छ, बाहिरी सिद्धान्तहरू बाहिरी कुराहरूको छाप परेपछि। अनि त्यो बेलामा भएका मान्छेहरू के भए, लास्टमा गएर उनीहरू भन्छ ओ त्यहाँनिर परमेश्वरै छैन नै, यो स्थिति आउँछ नि त, निराश भएपछि। अहिले पनि हामी यही सुन्छौँ, अमेरिकातिर युरोपतिरका मण्डलीहरू त्यही अवस्थामा पुगेको छ। पास्टर एल्डर डिकन्स भन्ने मान्छेहरू चर्चमा छैन, तिनीहरू एकदमै अब कमजोर भएर गएको छ। चर्चको भवनहरू बेचिएको छ, जमिनहरू बेचिएको छ, कलेज एकदमै बाइबलीय कलेजहरू चाहिँ बेचिएको छ, किनभने त्यहाँनिर फन्डहरू हुँदैन, उनीहरूलाई उत्साह कहीँबाट मिलेन, त्यो अवस्था छ। यो भनेको चाहिँ के भन्दा मैले अहिले अनुभव गर्दै जाँदा चाहिँ यो वचनले भन्छ दो बाटो, तर अङ्ग्रेजीमा अर्को छ, यो दो बाटो मात्र होइन, त्यहाँनिर क्रस रोड त भनियो, दो बाटो, दो बाटो पनि हुनसक्छ। अर्को त्यहाँनिर क्रस रोड्स बन्यो भने फेरि चौबाटो पनि हुन्छ। हामी जहिले पनि हामी संसारमा बाँच्दाखेरि धेरै बाटोहरू देख्दछौँ है, अब कुन बाटो रोज्ने भन्ने कुरा सेवाकाईको क्षेत्रमा पनि यी कुराले हामीलाई पेल्दछ। त्यसैले आज हामी जुन ठाउँमा उभिएका छौँ यो चाहिँ हुनसक्छ हामीले एउटा प्लेटफर्म अथवा यो एउटा स्थान बनाएका छौँ, यो चाहिँ हामी अझै पनि त्यही सेन्टरमा बसेर हामी कहाँ जाँदैछौँ र हामीले अरूलाई कहाँ लाँदैछौँ भन्ने कुराहरू हामीले चाहिँ दिशा निश्चित गर्नुपर्ने अवस्था छ। पहिलो चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर दिशाविहीन सडकमा यात्रा गरिरहेको अवस्थामा भएका मान्छेलाई चाहिँ दिशा दिनको लागि हामीले त्यो बाटोमा उभिएर हामी के गर्दैछौँ, कसरी जाँदैछौँ र हामीले चाहिँ के गर्नुपर्ने, एकदमै दिशा एकदमै राम्रो बाटो चाहिँ हामीले बनाउँदै लैजानुपर्छ। कुनै पनि पहिला पहिलाको समयमा अहिले जस्तो गुगलको सेटेलाइटबाट सबै बाटो देखिँदैन थियो अरे। समुद्रमा यात्रा गर्नेहरूको पनि हालत त्यही, जङ्गलमा यात्रा गर्नेहरूको पनि हालत त्यही। त्यही भएर उनीहरूले चाहिँ एउटा उत्तर पूर्व अथवा पश्चिम देखाउने चाहिँ कम्पास लिएर हिँड्थ्यो अरे। त्यो कम्पास लिएर हिँडेपछि म कता जाँदैछु भनेर चाहिँ उनीहरूले अब जङ्गल एकदमै घना जङ्गलको बिचमा पनि म कता निस्किने भनेर चाहिँ कम्पास हेरेर चाहिँ अब उत्तर जाने हो कि पूर्व हानिने हो कि या त दक्षिण हानिने हो, कता हानिने, त्यो उनीहरूले त्यसरी चाहिँ पहिलाउँथ्यो अरे बाटो। समुद्रको जहाज चलाउनेहरूले पनि त्यही हेर्ने। अब अहिलेको समयमा त हामी गुगल म्यापबाट जता गए पनि हुन्छ। अघि नै एकजना हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो, मैले त यहाँ चाहिँ गुगल म्यापमा हेरेर चाहिँ म यहाँ आइपुगेँ भन्दै हुनुहुन्थ्यो। अनि मैले योभन्दा अगाडि एउटा भाइलाई पठाएको थिएँ, उहाँ चाहिँ खोज्दा खोज्दा हैरान बन्नुभयो। मैले पनि हामी यहाँ सोधेर चाहिँ यहाँ भनेर आएँ। अनि अहिलेको समयमा चाहिँ यो सजिलो चाहिँ छ, तर पहिला त्यस्तो थिएन। आज बाइबली क्षेत्रमा पनि हामीले हेऱ्यौँ भने त्यो कम्पास भनेको चाहिँ परमेश्वरसँग हामी नजिक भएर मात्रै हामी देख्न सक्छौँ क्लियर बाटो र अरूलाई क्लियर बाटोमा हिँडाउन सक्छौँ। त्यसकारण आज हाम्रो काम चाहिँ के हो त भन्दाखेरि दिशा निर्माण गर्ने र अगाडि बढाउने यो कुरो चाहिँ येशू प्रभुले एउटा यहाँनिर मत्ती 9:35-36 भन्नुभएको छ। के भन्नुभएको छ भने येशू समस्त सहरहरू गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठालो बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यसको सही अर्थ चाहिँ आज हामी देशलाई, समाजलाई, देशलाई दिशा निर्देशित गर्ने व्यक्तिहरू भएका छौँ, अगुवाई गर्ने व्यक्तिहरू। संयुक्त इसाई गोठालो सङ्गतिभित्र हामी जति पनि परिवारहरू छौँ, अगुवाई गर्ने व्यक्तिहरू छौँ, अनि भोलि गएर यहाँ भाइ बहिनीहरू हुन्छ हाम्रो पछाडि, हामी पछाडि, उनीहरू सबैले चाहिँ के हो त यहाँ येशू प्रभुले भने चाहिँ एउटा गोठालो विहीन अवस्था, अगुवाई गर्न एकदमै दोमन दोधार भएकाहरू, सेवाकाईमा लागौँ कि नलागौँ भन्नेहरू, लागेकाहरू, अब ढल्न लागेका, लड्न लागेका व्यक्तिहरूलाई प्रेरणा दिएर अगाडि बढाउने व्यक्तिहरू चाहिँ अब परमेश्वरबाट नै दिशा पाएका व्यक्तिहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र यहाँनिर दिशा देखाइदिने व्यक्तिको अभाव थियो प्रभुको समयमा पनि, र प्रभुले त्यो व्यक्तिहरू खोज्दै थियो। आज त्यो व्यक्तिहरू हाम्रो समयमा चाहिँ हामी हौँ। हाम्रो समयमा चाहिँ यो सङ्गति, यो संस्थामा लगानी गर्ने व्यक्तिहरू हामी जो छौँ हामी नै हुनुपर्दछ। हामी चौबाटोमा उभिएर सही दिशा निश्चित गर्ने हुनुपर्दछ। र अर्को चाहिँ यहाँनिर हामी हेर्छौँ भने त्यसै पदमा के भन्दैछ भन्दाखेरि ठिक सडक पत्ता लगाउने, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध। अब कसलाई सोध्ने, कसलाई सोध्ने भन्दाखेरि हामीले विशेष गरेर यर्मिया 18:15 पनि यो प्राचीन मार्गको बारेमा परमेश्वरले भन्दैछ, तरै पनि मेरा प्रजाले त मलाई बिर्सिसकेका छन्, तिनीहरू बेकामका मूर्तिहरूलाई धूप बाल्छन्, जसले तिनीहरूलाई आफ्ना मार्गमा र पुराना बाटाहरूमा ठेस खान लगाएका छन्। तिनीहरूलाई पक्की सडकमा होस् तर गोरेटोतिर हिँडाएका छन्। पक्की सडक आज त्यो चाहिँ के हो त? परमेश्वर मात्रै हुन्छ, परमेश्वरको बाटोमा हिँडाउने व्यक्तिहरू। हामीले दानियल 7:9 पदमा हेऱ्यौँ भने प्राचीन भन्ने शब्द चाहिँ परमेश्वरलाई प्रयोग गरिएको छ। प्राचीन सडकहरू भनेको आज हाम्रो आत्मिक जीवनमा चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। उहाँको बाटोमा हिँड्ने व्यक्तिहरू र हामी हिँडाउने व्यक्तिहरूले चाहिँ बाटो क्लियर देख्नुपर्छ। र अब संसार त चौडा छ, जता गए पनि हुन्छ। अब हामी कहिले कहिले धन सम्पत्तिमै पनि फसिरहने व्यक्तिहरू हुन्छौँ, त्यसकै पछि लाग्ने पनि हुन्छौँ। अर्को व्यापार व्यवसाय पनि गर्नुपर्छ, हामी धन सम्पत्ति पनि कमाउनुपर्छ, तर हामीले यो संसारमा के गर्दैछौँ र अरूको लागि हामी के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट बाटो तयार गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी देख्दछौँ। जस्तै दानियल 7:9 भन्छ, जसै मैले हेरेँ सिंहासनहरू बसालिएर अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो, उहाँका लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो, उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। प्राचीन चाहिँ परमेश्वर हो। प्राचीन बाटोलाई भुलेका छौँ, प्राचीन सडकहरूलाई, पुरानो सडकहरूलाई भुलेको छौँ भनेको चाहिँ परमेश्वरको कुरालाई भुलेर मानिसहरू अन्तैतिर गइरहेका थिए। आज हाम्रै मण्डलीहरूमा, हाम्रै देशमा हामी विभिन्न ठाउँमा सेवा गर्ने मान्छेहरू छौँ। अहिले पनि हामी कतातिर कहिले कहिले हराइजाने सम्भावनाहरू थुप्रै हुन्छ। त आफूले आफूलाई म कहाँ हिँड्दैछु भन्ने चाहिँ ठुलो सोच हामीले कहिले कहिले आफूमा सिर्जना गर्नुपर्छ। भजनसङ्ग्रह 25:4 हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि तपाईँमा मेरो आशा छ। आज परमेश्वरले दिएको आशाद्वारा मात्रै हामी प्रत्येक मण्डलीमा बसेर सेवा गर्न सक्छौँ, प्रत्येक समाजलाई हामी अगाडि बढाउन सक्छौँ, प्रत्येक संस्थामा हामी भएर चाहिँ एउटा के भन्छ ऊर्जा दिने कामहरू चाहिँ हामी गर्न सक्छौँ। यदि हामीले नै त्यो कुरो पाएका छैन भने हामीले कसलाई के दिने, कुन चाहिँ बाटोमा हामी हिँडौँ। त्यसकारण हाम्रा सबै व्यक्तिगत, शारीरिक, संसारिक चिन्ता फिक्रीहरू हुन सक्छ, हाम्रा सबै काम गर्ने लक्ष्यहरू हुन सक्छ, तर हामीले मुख्य अहिले पाएको जिन्दगी चाहिँ के को लागि भन्दाखेरि त्यो प्राचीन बाटोमा हामी हिँड्ने र प्राचीन बाटोमा अरूलाई निर्देशन गर्ने कुराहरू छ। यशायाह 35:8 त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिन्छ। कोही अशुद्ध जन त्यसबाट बाहिर जाने छैन, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यसबाट जान पाउनु। हुन त यो अब आएर भविष्यका कुराहरू होला, एकदमै भविष्यका कुराहरू, तर त्यहाँनिर हामी हेर्छौँ भने त्यो भविष्यभन्दा पनि अहिले चाहिँ हामीले त्यो मार्ग कुन चाहिँ पहिलाइरहेका छौँ, दिशा कतातिर हामीले हेरिरहेका छौँ अथवा पछ्याइरहेका छौँ, त्यो सबभन्दा ठुलो कुरा चाहिँ आज हामीलाई परमेश्वरले क्रस रोड्समा उभिएर चाहिँ सोच्न लाउँदै हुनुहुन्छ, तयार गर्न लाउँदै हुनुहुन्छ। आज उचित अर्थात् ठिक सडक पत्ता लगाउन परमेश्वरसँगै सोध्नु खोज्नु पर्छ। उक्त सडक भेट्टाएपछि आफू हिँड्ने र हिँडाउने काम गर्नुपर्छ। हिँडाउने काम प्रभुले के भन्नुभयो भन्दाखेरि यहाँनिर ठिक दिशा सडकमा हिँड्न निर्देशन गर्ने चाहिँ यर्मिया 6:16 अर्को तेस्रो पाठमा छ। यहाँ भन्दैछ, त्यसैमा हिँड, तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। है, त्यसैमा हिँड। जब पत्ता लगाइसकिन्छ नि त्यो सडकमा चाहिँ हामी हिँड्नु पर्यो र हामीले निर्देशन गरेका चाहे हाम्रो मण्डलीमा होस् चाहे समाजमा होस्, हामीले चाहिँ त्यो बाटो तयार गरेर चाहिँ लैजानुपर्छ, ताकि संसारले पनि आज कसैलाई पनि अल्मलन नपाओस् र हामी अल्मलिनु नपरोस्। र अर्को चाहिँ हाम्रा मान्छेहरूले क्लियर यहाँ चाहिँ ठिक छ है, यो चाहिँ राम्रो छ। अब हामी यो संयुक्त इसाई गोठालो सङ्गति हामी काठमाडौँ भ्यालीमा छौँ, हुनसक्छ यसले गर्ने कामहरू चाहिँ नेपालभरि नै सायद स्वीकार गर्न सक्ने हुन सकोस्, शिक्षामा होस्, हरेक तरिकाले चाहिँ यसको एउटा के भन्छ कपी गर्ने भन्छ नि, अनुकरण गर्ने चाहिँ हुन सक्यो भने धेरै राम्रो हुन्छ। त्यसको लागि हामीले काम गर्छ। यशायाह 30:21 भन्छ, तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। परमेश्वरको आवाज चाहिँ त्यो हुन्छ। त्यसकारण हामीले बाहिरी कानले सुन्नुभन्दा पनि अब आएर बाहिरी आँखाले देख्नभन्दा पनि यो चाहिँ पछिल्तिर भनेको आत्माको आवाज पनि हुन्छ। तर त्यो आत्माको आवाजलाई समर्थन गर्ने चाहिँ के हो त? परमेश्वरको लेखिएको व्यवस्था नियमहरू चाहिँ हामीले लगातार हामीले हाम्रो जीवनमा लगाउन सक्यौँ भने हामी एउटा परमेश्वरको प्रेरणा पाएको जनहरू भएर सायद हामीले भेटाएको ठाउँमा हामी सबैलाई प्रेरणा दिन सक्छौँ र हामीले दिएको प्रेरणाद्वारा मानिसहरूले चाहिँ मार्गदर्शन पाउनेछन्। र अनि हामी यशायाह 28:12 हामीले यहाँनिर हेर्छौँ, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्न मानेन। त्यतिखेरको मान्छेले मानेन। आज पनि हामी सुन्न मानेनौँ भने त सायद हामी बाटो बिराउँछौँ होला। त्यसकारण बाटो नबिराउनको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सुन्नु पनि पर्छ। हाम्रा कामहरू अहिलेसम्म जल्दा बल्दा छ, अरूहरूले अनुकरण गर्ने खालको छ र यसलाई जारी राख्नको लागि हामी पछाडिका पिँढीहरूले पनि यसको अनुकरण गरेर अगाडि जानको लागि अझै हामीले परिश्रम गर्नुपर्छ। यीशु प्रभुले भन्नुभयो, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हामीले गरेको कामले हामीलाई शान्ति दिन्छ, हामीले गरेको कामले अरूलाई शान्ति दिन्छ। अनि हामी हुनसक्छ परमेश्वरको प्रेरणा पाएको कारण दुःखको समयमा, घटी कमी समयमा, सबै कुराहरूमा चाहिँ हामी विजय हुन सक्छौँ। र यो कामको लागि आज हामीले यही तीनवटा कुरा चाहिँ हेर्नुपर्छ। त्यो चाहिँ हामी अझै हामीले बाटो पहिलाउने, क्रस रोडमा उभिएर चाहिँ कुन बाटो हिँड्नुपर्ने त्यो पत्ता लगाउने अनि त्यो खोजी गर्ने। त्यसपछि हामीले अर्को चाहिँ के हो त, त्यसमा हामी आफै हिँडेर अरूलाई हिँड्न निर्देशन गर्नुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।
का सञ्चालक हाम्रो पास्टर राजुलाई धन्यवाद दिँदै अब हामी हाम्रो साधारण सभाको विशेष महत्त्वपूर्ण समयमा आइपुगेका छौँ र म सर्वप्रथम परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले अगाडि बढाउँदै गर्दाखेरि आज यो काठमाडौँ क्यापिटल चर्चमा हामीले दुईवटा कार्यक्रम गरेको महसुस हुन्छ। एउटा चाहिँ संयुक्त इसाई गोठालो सङ्गतिको 20औं साधारण सभा सम्पन्न हुने क्रममा छ भने हामीले हाम्रो यो संस्थाद्वारा हाम्रो मण्डलीमा रहेका युवा छोराछोरी भाइ बहिनीहरूलाई उहाँहरूले बडो 12 वर्षको अथवा अझ तलबाट गन्ने हो भने झन्डै 13-14 वर्षको मेहनत र परिश्रमपछि जुन माध्यमिक विद्यालय पुरा गर्नुभएको छ त्यो कुरालाई रिकग्नाइज गर्दै सम्मान गर्दै अगाडिको उहाँहरूको यात्रालाई प्रोत्साहन र प्रार्थना गरिदिन जुन हामीले अवसर पायौँ अनि उहाँहरूलाई बधाई दिँदै अब हामी अगाडि उहाँहरूको अझै सफल जीवन र मण्डलीको निम्ति पनि एउटा सफल व्यक्ति भएको हामी देख्ने अपेक्षाका साथ फेरि पुनः एकपटक परमेश्वरलाई उहाँहरूको निम्ति धन्यवाद दिँदछौँ। आज सम्पन्न गर्नमा जे जति भूमिका निभाउनु भएको छ सल्लाहकारज्यूहरू हैन सबैजना आउनु भएको छ, अनि कतिजना भर्खरै निस्किनु भयो जस्तो लाग्यो अघि विभिन्न कारणले। तर अब हाम्रो समय हामीले 5 बजेको समय भनेको अझै डल्लै 1 घन्टा हामीसँग बाँकी छ, त्यो भित्र हामी सिद्ध्याइसकेका हुन्छौँ, हामी हिँड्नेछौँ। किन भन्दा यो 1 बजे सुरु हुनुपर्ने थियो, भएन, लगभग 1:45 बजेतिर मात्रै सुरु भएको हो। त्यसले गर्दा हामी समयमै छौँ र हामी त्यो सिद्ध्याउने पनि छौँ। अब मेजर कुराहरू सिद्धिसकेका छ, अब एकदम मुख्य कुरा मात्रै बाँकी छ। त्यसले गर्दा म एकपटक पुनः प्रतिवेदन पेश गर्नुभएको लागि हाम्रो सचिव हरि केसी अनि त्यसै गरी हाम्रो क्रिस श्रेष्ठलाई पनि धन्यवाद दिन्छु। र जो जतिले सुरुको प्रार्थनादेखि आराधना अगुवाईदेखि अनि यो सञ्चालनदेखि सबै कुरा गर्नुभयो, अहिले यहाँनिर प्रमाणपत्रहरू बाँड्ने कुरामा विद्यार्थीलाई उत्साह दिने कुरा पनि सहायता गर्नुभयो, अनि प्रमुख वचनको सेवा गर्नुभयो, अतिथिको भूमिका निभाउनु भयो, सबैजनालाई अनि यो हल यो सबै कुरा व्यवस्थापन गर्ने रोशन, अब रोशनको सम्पूर्ण टिम सबैलाई पनि धन्यवाद। तर मलाई यो हामी 4 तल्ला माथि छौँ होला, तर पनि मलाई कोरोना लागेको मलाई खासै महसुस भएन, तर पनि मलाई यो बासना यस्तो मजाले आउला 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 जस्तो भइरहेछ। त्यो भनेको आज तपाईँ र मैले लास्टमा खुसी साथ प्रेम भोजको रूपमा बिरयानी खाएर जाँदैछौँ है। त्यसले गर्दा तपाईँ धैर्य गर्नुहोला प्लिज, युवा छोराछोरीहरू, जिन्जी छोराछोरीहरू, भाइ बहिनीहरू होइन, तपाईँ धैर्य गर्नुहोला, हामी बिरयानी नै खानेछौँ। खाना पनि सक्छौँ, यहाँ तल टेबलहरू मजाले छ, गफ गर्दै हामी लिएर पनि जान सक्छौँ। त्यति मात्र होइन, यो बिल्डिङमा रोशन यस्तो व्यक्ति हुनुहुन्छ जसले होइन यहाँ आउने मान्छेलाई त्यसै फर्काउनु हुँदैन भनेर झन् तलै निस्किने ठाउँमा नै कफी सप राखिदिनु भएको छ, कफी क्याफे राखिदिनु भएको छ होइन। त्यसले गर्दा हामी एकदमै आनन्द साथ 1 घन्टाभित्रमा हामी सब सिद्ध्याएर निस्कने नै छौँ। त्यसले गर्दा कृपया अग्रजदेखि लिएर सबैजना धैर्य गरेर बस्दिनको लागि अनुरोध गर्दछु। मैले अब धेरै कुरा भन्नु छैन। संयुक्त इसाई गोठालो सङ्गति अहिले 20औं वर्ष हुँदै गर्दाखेरि म र मेरो टिमलाई यो दुई वर्षको कार्यकालको जिम्मेवारी 2080मा दिएको थियो अनि अब हामी यहाँसम्म लिएर आएका छौँ। अनि यो लिएर आउँदै गर्दाखेरि म र मेरो टिम र सल्लाहकार सहित हामीले सकेसम्म सबै परिस्थितिमा हामीसँग सङ्गतिमा रहनुभएका पास्टर गुरुजनहरूलाई कुनै न कुनै प्रकारले प्रोत्साहन दिने प्रयत्न हाम्रो रह्यो र रहँदै गर्दा अघि भनेको जस्तै चाहेको जति चाहेको समयमा नहुन सक्छ, यो स्वाभाविक पनि हो, किन भन्दा हाम्रा सीमितताहरू छन्। तर त्यसको बावजुद पनि सकेसम्म हामीले एकदमै प्रयत्न गरेका छौँ हरेक तौरबाट के कसरी गर्न सकिन्छ भनेर। हामीले प्रतिनिधित्व पनि गरेका छौँ। अहिले चाहे ललितपुर जाउँ, भक्तपुर जाउँ, संयुक्त इसाई गोठालो सङ्गतिको बारेमा सबैलाई थाहा छ।
होइन? किन भन्दा हामीले केही कुराहरू गरेका छौँ, सहभागिता जनाएका छौँ र हामीले कामहरू गरेका छौँ। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद र यो मौका पनि दिनुभएको छ। र अगाडिको दिनमा पनि अझै केही अधुरा कुराहरू छन्, त्यो अधुरो कुराहरू पुरा हुनुपर्छ भन्ने नै हाम्रो प्रार्थना हो। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले यो संयुक्त इसाई गोठालो सङ्गति 20 वर्ष भनेको अब बे गर्ने बेला हो। 20 वर्ष भनेको अब बे गर्ने बेला हो। नेपालको कानुन अनुसार कतिजनाको त बेला भएको छैन होला, होइन? भएको छैन होला, तर यसको चाहिँ अब बेला भयो। त्यसको मतलब यसलाई अझै कानुन अनुसार कानुनी वैधानिकता रूपमा पनि यसलाई लानुपर्छ भन्ने काम बाँकी छ। भलै हामी काहीँ टाई अफ गरेर नेपाल क्रिस्चियन समाजमा हामी काहीँ न काहीँ यसको सम्बन्ध राखेर हाम्रो वैधानिकता त छ, तर त्योभन्दा पनि यसको आफ्नै पहिचान र परिचय भएकोले अब यसको बे गर्ने बेला भएको छ। अब अगाडि आउने कार्य समितिलाई यो साधारण सभाले एउटा म्यान्डेट के दिनुपर्छ भने यसलाई बे गराइदिनुहोस् भनेर म्यान्डेट दिनुपर्ने हुन्छ। त्यसको मतलब कानुनी रूपमा यसलाई दर्ता गरेर अझै वैधानिक रूपमा यसलाई लानुपर्ने हुन्छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई र म पनि चाहन्छु त्यो। म सधैँ पास्टर भइराख्दिनँ, म सधैँ यहाँनिर जीवित रहँदिनँ, मैले यो संसार छोड्नुपर्छ। तर प्रभु यीशु नआएसम्म, हैन, यो पृथ्वी रहेसम्म, नेपाल राष्ट्र रहेसम्म, हामी नेपाली क्रिस्चियन र नेपाली पास्टरहरू, नेपाली चर्चहरू यो ठाउँमा सङ्गति गरेसम्म यसलाई हामीले वैधानिकता दिनु नै बुद्धिमानी हुन्छ भन्ने लाग्छ। किनभने त्यसले गर्दा हामीले हाम्रो 7,000 कारोबार मात्र होइन, हामीले धेरै कुराहरू गर्ने बाटोहरू खुल्न सक्छ। हामीले स्थानीय सरकारहरूसँग हामीले कार्य गर्न सक्छौँ। अघि त झन्डै यहाँ तिनजनालाई के अरे तिनवटा नगरपालिकाको अध्यक्ष नै बनाइदिनु भयो। नगरपालिकाको अध्यक्ष होइन, नगर इसाई समितिको अध्यक्ष है फेरि। अघि झन्डै मेयरको ठाउँमा राखिदिएको भने होइन। अब उहाँहरूद्वारा हामीले सहकार्य गरेर हामीले कतिवटा कामहरू सरसफाइका कुरादेखि लिएर विभिन्न कुरा गर्न सक्छौँ। त्यसले गर्दा यसको लागि पनि त्यो काम छ। त्यसैले यसो भन्दै गर्दा हामीलाई एकताको आवश्यकता छ, प्रेमको आवश्यकता छ, सम्मानको आवश्यकता छ, एउटाले अर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्ने आवश्यकता छ। हामीले त्यो कुराहरूलाई बिर्सनु हुँदैन। र नम्रताको पनि आवश्यकता छ। खुट्टा धुनुपर्ने गुरुको चेला भएर खुट्टा धुन तयार हुनुपर्ने पनि आवश्यकता छ। खुट्टा धुने गुरुको चेला भएर खुट्टा धुनुपर्ने पनि आवश्यकता छ। मैले मेरा श्रीपेचहरूलाई, मेरा मुकुटहरूलाई मैले निकालेर प्रभुको चरणमा राख्नुपर्ने पनि आवश्यकता हुन्छ। हामीले सँगसँगै जानका लागि मैले मेरो मुकुटलाई लगाइराखेरै मैले खुट्टा धुन नसक्ने अवस्थामा रहँदासम्म हामी सँगसँगै जान चुनौती नै हुन्छ। कुनै पनि ठाउँमा, चाहे यो सङ्घ संस्था, संयुक्त इसाई गोठालो भनौँ, मण्डली भनौँ, हाम्रो समाज भनौँ, अहिले देशमा पनि त्यही स्थिति छ। त्यसले गर्दा हामीले त्यो कुरालाई पनि ध्यान राख्दै म वचनको खण्डलाई एउटा पाठ गर्न चाहन्छु। त्यही वचनको आधारमा आगामी कार्य समिति र आगामी कार्यकाल चल्नेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु र विश्वास अपेक्षा पनि राख्न चाहन्छु। त्यसैले अहिले म यतिखेर पढ्न चाहेको खण्ड चाहिँ यूहन्नाको सुसमाचार 4 अध्याय, पहिलो यूहन्नाको पत्र, पहिलो यूहन्नाको पत्र 4 अध्यायको 7 देखि म बिस्तारै पढ्नेछु, जो हामीले पढिरहेका छौँ। अनि म यसलाई पुनः यहाँहरूको बिचमा र सबैको लागि आज यो संस्थाद्वारा सम्झिएका, सम्मान गरिएका अनि जिन्जी पुस्ताहरूलाई, 12 पास गर्ने जिन्जी पुस्ताहरूलाई पनि र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो परमेश्वरको जीवित वचन हो। म जस्ट पाठ मात्रै गर्नेछु। यसरी लेखिएको छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर वास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। यो संयुक्त इसाई गोठालो सङ्गतिले आउने समयमा मनन गर्नेछ र त्यसै अनुसार पास्टर गुरुजनको बीचमा सङ्गति नियमित रूपमा निरन्तर रूपमा गरिरहनेछ। आमेन। यसै कुराको लागि म आह्वान गर्दै अब आजको हाम्रो यो साधारण सभामा हाम्रो यो गएको समितिलाई के अरे दिएको म्यान्डेट अनुसार कार्य अवधि सकिएको छ। त्यसले गर्दा म पहिला चाहिँ आउने नयाँ कार्य समिति निर्वाचित गर्नका लागि नियमअनुसार हामी एउटा निर्वाचन समिति घोषणा गर्नेछौँ र त्यो निर्वाचन समिति सरसल्लाह अनुसार यसरी तय भएको छ। हाम्रो आदरणीय हाम्रो लाइफ स्प्रिङ चर्चका पास्टर हुनुहुन्छ, तारकेश्वर नगर इसाई समाजका पूर्व अध्यक्ष हुनुहुन्छ, संयुक्त इसाई गोठालो सङ्गतिको सल्लाहकार पनि हुनुहुन्छ र उहाँ एकदमै सकारात्मक सोच राख्ने, मानिसहरूलाई मिसनमा सबल भएर लाग्नुपर्छ भनेर तालिम दिने तालिम केन्द्रको निर्देशक पनि हुनुहुन्छ। हाम्रो आदरणीय पास्टर रामकृष्ण आलेज्यू उहाँको प्रमुख के भन्छ प्रमुखको रूपमा अरू दुईजना सदस्यसहित उहाँहरूलाई हामी निर्वाचन समितिको रूपमा उहाँ अगाडि आइदिनु भने चाहिँ एकचोटि म जस्ट परिचय गराउन चाहन्छु, अगाडि आउनुहोला। अनि उहाँको सँगसँगै हाम्रो उहाँको रूपमा सदस्यको रूपमा चाहिँ सदस्यको रूपमा हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिका आबद्ध सदस्य आदरणीय पास्टर रेभरेन्ड जीवन बान्तोवा, उहाँ पनि सदस्यको रूपमा यो टिममा रहनुहुनेछ। अब उहाँको अघिको भूमिकाहरू सकियो, अब अर्को भूमिकामा उहाँ रहनुहुनेछ। त्यसै गरी हाम्रो संयुक्त इसाई गोठालो सङ्गतिका सल्लाहकार पनि हुनुहुन्छ र सदस्य आबद्ध सदस्य पनि हुनुहुन्छ। हाम्रो अर्को पास्टर हुनुहुन्छ डाक्टर गणेश प्रसाद देवकोटा, उहाँ पनि यो समितिको सदस्यको रूपमा म घोषणा गर्न चाहन्छु। उहाँहरू तिनजनाको यो निर्वाचन समिति आजको यो साधारण सभाको लागि नियुक्त गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद। अब हजुरहरूले आफ्नो काम अहिले एकछिनपछि सुरु गर्नुहोला। धन्यवाद उहाँहरूलाई। अब हाम्रो अतिथि हजुरहरू अब हजुरहरूलाई बिदा गर्नु पर्ला यहाँबाट है। हाम्रो तारकेश्वरका अध्यक्ष हाम्रो केशव थापा, उहाँ पनि अब संयुक्त इसाई गोठालो सङ्गतिको सदस्यको हैसियतमा आउनुभयो। अब यसपट्टि त्यसैले उता गएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। सम्म को को हुनुहुन्थ्यो भनेर कतिजनालाई थाहा नहुन सक्छ होइन। म यति बेला हाम्रो कार्य समितिमा उपाध्यक्षको भूमिका हुनुहुन्थ्यो हाम्रो रेभरेन्ड पास्टर डेभिड आचार्य, अगाडि यसो उभिदिनु होला, यहीँ हजुर अलि अलि यता आउनु पर्यो। त्यसै गरी हाम्रो सचिवको भूमिका निभाउनु भएको थियो, हाम्रो सबै निभाइराख्नु भएको छ अहिलेसम्म हाम्रो पास्टर हरि केसी, हजुर आइदिनु होला। त्यसै गरी के अरे सहसचिवको भूमिकामा हुनुहुन्थ्यो हाम्रो पास्टर राजु राई, अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो कोषाध्यक्षको भूमिकामा हुनुहुन्छ पास्टर क्रिस श्रेष्ठ, हजुर पनि अगाडि आइदिनु होला। अनि त्यसै गरी हाम्रो सहकोषाध्यक्षको भूमिकामा हुनुहुन्थ्यो हाम्रो पास्टर डेभिड परसाई, अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो सदस्यको भूमिकामा हुनुहुन्थ्यो पास्टर डिबी गजमेर, तपाईँ पनि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो पास्टर अमृत कुमार खड्गी, तपाईँ पनि अगाडि आइदिनु, कुमारै हुनुहुन्छ नि होइन? ए अमृत कुमार खड्गी अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो त्यो बेलाको निर्माण गर्दाखेरि महिला पास्टर भनेर हामीले हाम्रो लक्ष्मी थापालाई राखेका थियौँ। तर अब प्रभुको इच्छा यस्तै होला, उहाँको स्वास्थ्य विभिन्न कारणले गर्दा उहाँ यो टिममा अधुरै रहनुभयो भनौँ न, आज पनि आउन सक्नु भएन। जे होस्, ए हजुर, ए हस्, धन्यवाद छ। उहाँ स्वास्थ्य विभिन्न कारणले उहाँ आउन सक्नु भएन। अनि अर्को सदस्य चाहिँ लक्ष्मी थापा हुनुहुन्थ्यो र म आफैले यो टिममा नेतृत्व गरिरहेको थिएँ अध्यक्षको रूपमा। त्यसैले हामी चाहिँ अहिले यहाँ 8जना उपस्थिति भयौँ। अहिले यति चाहिँ एउटा फोटो चाहिँ खिचिहाल्नु होला, फेरि भोलि पर्सि भेटेला नभेटेला है। ल एकजना एउटा फोटो चाहिँ खिच। सबै प्रायः जस्तो मिटिङहरूमा अनि सल्लाहकारहरूलाई पनि समावेश गऱ्यौँ र कति ठाउँमा हामीले छुट्टै पनि भेट्यौँ अनि व्यक्तिगत रूपमा पनि सल्लाह लियौँ, फोनबाट पनि सल्लाह लियौँ। सल्लाहहरूकै आधारमा नै हाम्रो चाहिँ यो कार्यकाल यहाँसम्म आएको हो। त्यसैले हाम्रो सल्लाहकारहरूलाई पनि एकचोटि म यहाँनिर अगाडि निम्त्याउन चाहन्छु, सजिलो हुन्छ। हाम्रो आदरणीय पास्टर सोनाम टिकाबु प्लिज यता आइदिनु होला, यता माथि नै आउनुभयो हुन्छ, झनै राम्रो सब। अनि त्यसै गरी हाम्रो बिचमा हाम्रो पास्टर रबिन काजी वैद्य आइदिनु होला। अनि त्यसै गरी हाम्रो बिचमा पास्टर गणेश प्रसाद देवकोटा आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा आदरणीय पास्टर कुमार गुरुङ हुनुहुन्छ, अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो पास्टर जोमेश ओड आइदिनु होला। त्यसै गरी हाम्रो बिसप मिनी कुमार राई अगाडि आइदिनु होला एकचोटि। त्यसै गरी हाम्रो पास्टर ईश्वरचन्द्र उहाँ निस्किनु भयो जस्तो लाग्यो होइन, निस्किनु भयो जस्तो लाग्यो, उहाँ पनि हुनुहुन्थ्यो। अर्को को को हुनुहुन्थ्यो? ए पास्टर रामकृष्ण आलेज्यू हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। सायद यति नै होला जस्तो लाग्यो मलाई है, हो। ल यो पनि एउटा फोटो गइहालोस् न, के थाहा होइन भोलि। ल म अनुरोध गर्दछु यहाँले ताली बजाएर त्यो कुरालाई एप्रुभ गरिदिनुहोस्। 11 जनाको हुनेछ। अर्को विषय, अहिलेसम्म चाहिँ हाम्रो संरचना चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कोषाध्यक्ष, सचिव र सहकोषाध्यक्ष थियो अनि सदस्यहरू हुनुहुन्थ्यो। अब एउटा जिम्मेवारी सृजना गर्ने निर्णय कार्य समितिले गरेको छ, त्यो पनि म यहाँनिर यहाँहरूको अनुमोदनको लागि प्रस्तुत गर्न चाहन्छु। त्यो भनेको 11 जनाको कार्य समितिमा अब एउटा जिम्मेवारी चाहिँ वरिष्ठ उपाध्यक्षको थपिएको छ। यसलाई पनि यहाँहरूले अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आगामी कार्यकालका लागि 11 जनाको कार्य समिति यस प्रकारले रहनेछ। अध्यक्ष एकजना, वरिष्ठ उपाध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना, सहकोषाध्यक्ष एकजना र अरू बाँकी सदस्यहरू 4 जना रहनुहुनेछ। यो संरचनामा आगामी कार्यकालमा आउने टिमले यो संस्थालाई अगुवाई गर्नेछ। सल्लाहकारहरूको हकमा एउटा मान्यता बनाइएको छ। त्यो भनेको जसले के अरे यो कार्य समितिमा रहेर अध्यक्षता गरिसक्नु भएको हुन्छ, उहाँ स्वत यो संस्थाको लागि सल्लाहकार रहनुहुनेछ भन्ने एउटा मान्यता स्थापित भएको छ। साथसाथै हामीले कतिजनालाई चाहिँ उहाँहरूको संस्थालाई उहाँहरूले दिन सक्ने योगदानलाई आधार मानेर मूल्याङ्कन गरेर उहाँहरूलाई पनि हामीले सल्लाहकारको रूपमा लिने गरेका छौँ। अब त्यो सल्लाहकारको चाहिँ सङ्ख्या यति भन्ने चाहिँ छैन, तर कार्य समितिलाई सघाउनलाई बढीभन्दा बढी अब आवश्यकता उहाँहरूको विज्ञता, उहाँहरूको अनुभव, उहाँहरूको एउटा आशीर्वादको लागि सल्लाहकारहरू रहनुहुनेछ। त्यसैले अब यी कुराहरू भनिसकेपछिलाई अब हाम्रो सबैलाई एक मुष्टमा मैले धन्यवाद दिन्छु। तर त्योभन्दा अगाडि एउटा कुरा आज अलिकति छुट्या छ, सुरुमै भइसक्नुपर्ने त्यो सबै। तपाईँ जो अगाडि देखेकै 48वटा पास्टर गुरुजनहरू सदस्यको रूपमा हुनुहुन्छ, कृपया नवीकरण गरिदिनु होला। अहिले यो के अरे गरिसक्नु भएको छ भने ठिकै छ, छैन भने गरिदिनु होला। 1000 रुपियाँ सूचनामा गरिएको थियो, त्यो गरेर। यदि कोही पहिलोचोटि आज हैन हामी पनि दर्ता गर्छु भनेर नयाँ पास्टर गुरुजनहरू हुनुहुन्छ भने तपाईँलाई welcome छ। तपाईँ पनि त्यही एमाउन्ट पे गरेर त्यहाँनिर रसिद लिन सक्नुहुन्छ। हाम्रो अहिलेसम्म क्रिस श्रेष्ठ अथवा त्यहाँ पछाडि हाम्रो बाबुहरू हुनुहुन्छ, तपाईँले लिनुहोला। कृपया भुलेर पनि नगइदिनु होला, किनभने यो संस्थाकै लागि, तपाईँकै संस्था हो, हाम्रै संस्था हो, हाम्रै संस्थाको लागि हाम्रै सहभागिता एकदमै आवश्यकता छ। जस्तै उदाहरणको लागि आज हामी यो ग्रान्ड कार्यक्रम गरिरहेछौँ, हामीले कसैबाट पैसा सहायता लिएका छैनौँ, हामी हाम्रै त्यही पैसाबाट चलाउनु पर्नेछ र हामीले दिने अघिको उठेको भेटी अघि अब अलिकति जोड दिनुपर्ने थियो, हामीले सामान्य भेटी मात्रै उठायौँ र हामीले स्वैच्छिक भेटी पनि सूचनामा भनेका थियौँ। कसैले ल्याउनु भएको छ भने कृपया त्यहाँ दिनुहोला अनि रसिद लिएर जानुहोला। त्यसैबाट नै हामीले यो ग्रान्ड कार्यक्रमलाई तपाईँले देखिहाल्नुभयो, यो ग्रान्ड भन्दै गर्दा यहाँ खर्च अलिक बढी नै छ हैन, त्यो कुराहरू सबै कभर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यहाँहरूले कृपया उदार चित्तले जसरी गर्दै आउनु भएको छ आज पनि गर्नुहुनेछ, म यो विश्वास साथ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति बेला म एकजना बाबुलाई यहाँनिर रिकग्नाइज गर्न चाहन्छु। हाम्रो टिम त थियो, तर यो कतिवटा प्रविधिको कुराहरू, काम गर्ने कुराहरू, अब पास्टर त्यसै पनि व्यस्त हुन्छन्, तर पनि धेरै काम गरेकोले म यहाँनिर यो अहिले सबै जति प्रमाणपत्र, यो सबै डिजाइन, यो सबै कुराहरू निःशुल्क रूपमा हैन गरेको कारणले पनि हाम्रो यो माझमा रिकग्नाइज गर्नु राम्रो हुन्छ। राजेन्द्र चौधरीलाई म अगाडि एकछिन बोलाउँछु, एउटा खदा लगाएर भए पनि हामी राजेन्द्रलाई एप्रिसिएट गर्नेछौँ। अरू केही दिन नसके पनि यो सबै कामहरू मलाई पनि सहज भयो। आज यो सबै यो टाइप गर्ने यो सबै टाइप उसैको हो, त्यसले गर्दा हामीले गर्नु राम्रो हुन्छ हैन। यो हामी जिम्मेवारीमा जो जो भए तापनि काम चाहिँ उसैले गरे हो। त्यसैले म यहाँनिर हाम्रो बिसप मिनी कुमार राईज्यूलाई, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, अगाडि बोलाउन चाहन्छु। हजुरको छोरा जस्तो एउटा बाबुलाई जसले हामीलाई यसरी आज यसरी धेरै कुरामा सहजीकरण दिएको छ, एउटा खदा लगाएर यसो बधाई भनिदिनको लागि पनि अनुरोध गर्छु। एकजनाले यहाँनिर ए यहीँ रहेछ, ठिकै छ हजुर। उहाँले खदा लगाइदिनुभन्दा अगाडि 30 सेकेन्डमा म भनिहाल्छु। राजेन्द्र कुमार चौधरी चाहिँ मेरो रगतको छोरा होइन, तर आत्मिकी छोरा हो। दाङबाट सानो उमेरमा सिँगान पुस्दै गर्दाखेरि प्रभुले मेरो हातमा दिनुभयो। अहिले चाहिँ मास्टर पढ्दैछन्, तर हाम्रो पूर्व सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सम्मानित विद्यार्थी पनि हो एसएलसीमा है। हुन्छ, हस्, धन्यवाद। त्यसले गर्दा अब छिट्टो सक्नुहुन्छ हाम्रो टिमले, अब केही काम बाँकी छैन, उहाँको टिम छ। त्यसपछि अलिकति टोकन अफ लभ गर्ने कुरा छ, त्यो सकेपछि अनि अन्तिम प्रार्थना गरेर अनि हामी तल खाना खाँदै अथवा कुरा गर्न सक्छौँ। यति बेला अहिलेसम्म ठ्याक्कै भन्नुपर्दा कति दिन भयो यो कार्य समितिले काम गरेको मलाई पनि थाहा छैन होइन, किनभने अब गनेकै छैन दिन होइन, तर मोटामोटी 2 वर्ष भयो होइन, मोटामोटी 2 वर्ष भयो। त्यसले गर्दा म तपाईँलाई सबैजनालाई हृदयदेखि धन्यवाद दिन्छु। अब कहिलेकाहीँ फोन आउँदा समस्या पऱ्यो भन्दा होइन, मरौ परौ हुँदा अब सबैजना जुट्न पनि सकिएन, कतिजना म पनि सकिनँ होइन, कहिलेकाहीँ म आफै नै बिरामी परेँ, कतिजनाको फोन भनेको समयमा रेस्पोन्स भएन होला, यो कुराहरू छ हाम्रा मनमा। तर पनि सकेसम्म हामी सबैले सबैलाई प्रयत्न गरेका छौँ अनि खुसी लाग्छ। के अरे अस्ति नै एकचोटि हाम्रो आदरणीय पास्टर सुन्दर थापाले म एकचोटि फोनमा उहाँ क्यानाडा हुँदाखेरि भन्नुभएको थियो, के अरे पास्टर बाबु एक दिन यो तपाईँहरूको के गोठालो सङ्गति छ नि, उहाँहरूसँग खाना खाने मन छ भन्नुभएको थियो। आज मैले उहाँलाई यहाँ ल्याउने प्रयत्न गरेको थिएँ ताकि खाना सँगै खाना पाउँछौँ भनेर, तर दुर्भाग्यवश उहाँ धादिङतिर छु, म त शुक्रबार मात्रै आउँछु भन्नुभयो। त्यसले गर्दा हामीले उहाँलाई आज पाउन सकेनौँ। अब यस्ता मान्छे धेरै छन् हामीलाई माया गर्ने, होइन? हामीले नि अरूलाई गर्छौँ, अरूले पनि हामीलाई माया गर्छन्, होइन? त्यसले गर्दाखेरि यति भन्दै अब म मेरो सम्पूर्ण टिममा रहनुभएका सबै के अरे हाम्रो कार्य पदाधिकारीहरू सदस्यहरूलाई धन्यवाद दिँदै, सल्लाहकार गुरुजनहरूलाई पनि धन्यवाद दिँदै, धेरैले धेरै राम्रो सल्लाह दिनुभयो, त्यस कारणले गर्दा पनि आज हामीले यसरी यहाँनिर फेरि जुट्न पाएका छौँ। फेरि पनि आउने दिनमा पनि यहाँहरूले आउने टिमलाई पनि त्यसरी नै सल्लाह दिनुहोस् भन्ने पनि अनुरोध गर्दै अब यो कार्य समिति चाहिँ मौजुआत अहिलेको कार्य समितिलाई चाहिँ म एउटा अध्यक्षको हैसियतले यहीँनिर विघटन भएको घोषणा गर्दछु र अर्को नयाँ कार्य समिति निर्वाचित गर्नको लागि म आजको निर्वाचन मण्डलका प्रमुख पास्टर रामकृष्ण आलेज्यूलाई यो समय दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय मसीह।
यसमा हुन्छ भने हजुरहरू पहिलो बुँदामा बसिदिनु भयो भने मेरो अनुरोधको कुरा हुन्छ। किन भन्दाखेरि यो अधिकार मलाई दिनुभयो अनि म अधिकारसहित उभिएको छु। हजुरहरूले ताली बजाउनु भयो, मलाई स्वागत गर्नुभयो, समय लिनुहोस्, तपाईँ बोल्नुहोस् भन्नुभयो। यस कारणले गर्दाखेरि म त्यो अधिकारसहित भन्छु, हुन्छ भने त पहिलो पोइन्टमा हजुर बसिदिनु भयो भने हाम्रो सबै समस्याहरू त्यहीँ नै हल भइहाल्छ। भएन भने लम्बिन्छ, अनेक किसिमको समस्याहरू हुन्छ। यस कारणले गर्दाखेरि यसलाई बुझ्नको लागि म भन्छु। तर हजुरको आफ्नो मनोभावनाहरू छन्, भित्र मनसँग मन कुरा गरिरहेको छ र बाहिर निकाल्न इच्छा छ भने तपाईँले पाउनुहुन्छ, त्यो तपाईँको आफ्नो अधिकारको कुरा प्रयोग गर्नुहोस्। होइन भने हुन्छ भने हामीले यसलाई छोटो छरितो र यसलाई स्वीकार गर्ने तरिकाले हामी गर्न सकौँ भन्ने चाहिँ मेरो अनुरोधको कुरा हो। म फेरि पनि भन्छु, मेरो नम्र यो अनुरोध हो। भएन भने चाहिँ हामी दोस्रो प्रस्ताव र समर्थनमा जान्छौँ, हामी यस्तो नगरौँ भन्ने हुन्छ। तेस्रो भने होइन अझ भोटिङ जाने भन्छ। अनि यसमा कुरा गर्दै गर्दाखेरि चाहिँ सरसल्लाहको कुरा चाहिँ कस्तो छ र सहमतिको कुरा कस्तो छ भन्दै गर्दाखेरि यो यहाँ आइपुग्दै गर्दाखेरि हामी त्यत्तिकै फ्याट्ट आउँदैन, आउँदै आउँदैन। किन भन्दाखेरि यसको दर्शन देखेको व्यक्तिहरू अनि यसको लागि लामो समयदेखि सेवा गरिरहनु भएको व्यक्तिहरू र यसको लागि भोलिको लागि चिन्ता र फिक्री एउटा बोक्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि यसको लागि धेरै चर्चा हुन्छ, धेरै कुराहरू हुन्छ। यस कारणले हामी यत्तिकै यस ठाउँमा छैन, तर यसको लागि सरसल्लाह भएको छ, चर्चा भएको छ, अनि यसको लागि अनि सहमतिको मात्रै कुरा छ। सरसल्लाह भयो, सरसल्लाह र सहमति चाहिँ यहाँबाट सहमति हुन्छ भने साँच्चै नै सरसल्लाहले के पाउँछ भन्दाखेरि वैधानिकता पाउँछ। यस कारणले गर्दाखेरि सरसल्लाह र सहमति भनेको कुरा चाहिँ त्यो हो। सरसल्लाहमा कस्तो छ भन्दै गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ, हामीले यो कुरालाई राम्रो गर्नेलाई हामी राम्रो गर्ने, राम्रो गरेको भनेर भन्छौँ। डाक्टर तेज रोका गुरुबाले जसरी आफ्नो लिडरसिपमा जे जति काम कुराहरू गर्नुभयो त्यो एकदमै आदरयोग्यको छ र हाम्रो सरसल्लाह अनुसार अझै पनि उहाँले दोस्रो कार्यकाल लैजानु भएको खण्डमा एकदमै राम्रो हुन्छ भनिकन सरसल्लाह छ। अनि उहाँको टिम सँगसँगै उहाँको टिमले लैजाने भन्ने कुरा छ। दोस्रो समय हुन त मलाई पनि नाम आएको थियो, तपाईँले अध्यक्ष गर्नुहोस्, अहिलेको कुरा होइन, कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, तपाईँले गर्नुहोस् भने म गर्ने भन्दै म कहिले कहिले अब त्यो प्रेसर आइसकेपछि रातो पिरो पनि हुन्छ होइन, कहिले कहिले जोस पनि आउँछ, कहिले कहिले लटक्कै सेलाएर पनि जान्छ होइन। यस्तो त मैले कति पार गरेँ यो दौरानमा। तर अहिले पनि मलाई भन्नु होइन, समय आएको छैन। गुरुबार हुनुहुन्छ, यहाँ आदरणीय गुरुबार हुनुहुन्छ, हजुर सकिन्जेलसम्म तपाईँ गर्नुहोस्, भएन भने हामी छौँ, यसको लागि के हतार हो, मैले यसै गरी भने। र धेरै गुरुबाहरूलाई यो एप्रोच गरिने काम पनि भयो त्यो बिचमा। यद्यपि सरसल्लाह कस्तो भएको छ भन्दै गर्दाखेरि अहिले पुरानो त विघटन भइसक्यो, नयाँ निर्वाचित हुने टिमको लागि सरसल्लाह चाहिँ कस्तो छ भन्दाखेरि साँच्चै नै डाक्टर तेज गुरुबाले यसलाई लैजानु भएको होस् भन्ने चाहिँ यसमा हाम्रो एउटा सरसल्लाह चाहिँ छ। सहमति हजुरहरूले दिनुहुन्छ भने हजुरहरूले हात उठाइदिनुहोस्। अनि हात उठेन, तपाईँले हात समर्थन गर्नु भएन, सहमति दिनु भएन भने दोस्रो कुरामा फेरि सोचौँला। यस कारणले गर्दाखेरि अधिकारसहित मैले भन्दै गर्दाखेरि सरसल्लाह अघि नै मैले भने यसको लागि बोझको कुराहरू छ, दर्शनको कुराहरू छ, यसको लागि दायित्व र जिम्मेवारीको कुराहरू पनि छन् र कसले के कति जिम्मेवारीहरू वहन गर्यो भन्ने कुरा पनि छ। यस कारणले गर्दा यी सबै कुराहरूलाई हामीले हेर्दा हामीले अझै पनि तपाईँले केही समय बोझ बोकिदिनुहोस् भन्ने हामीले प्रस्ताव गऱ्यौँ र त्यसपछि सरसल्लाहको उसमा अनि सरसल्लाह भयो। अनि यसमा हजुरहरू सहमति हुनुहुन्छ भने प्लिज आफ्नो ठाउँबाट हजुरहरूले हात उठाएको म हेर्न चाहन्छु। हजुरको धेरै हात, कति धेरै हात उठेको, म ताली बजाएर यो कुरालाई पारित गर्नको लागि भन्छु। यो संयुक्त इसाई गोठालो सङ्गतिको मर्म नै यही हो, अनि त्यसपछि आनन्दको पक्ष नै यही हो, अनि यसले साँच्चै नै हामीलाई बलियो बनाएको छ। अनि यो सँगसँगै उहाँको टिम पुरै डल्लै जस्ताको तस्तै हुन्छ भने हामी ठिक छ, सरसल्लाह भए अनुरूप हुन्छ भन्ने लाग्छ भने हजुरले हात उठाइदिनुहोस्, होइन भने केही हेरफेर हुन चाहेको छ भनेर भन्नुहुन्छ भने आफ्नो किन भन्ने कुराहरू राखेर हजुरले बोल्न पनि पाउनुहुन्छ। यस कारणले गर्दाखेरि यो टिमलाई साँच्चै नै सबै टिमलाई नै हामी समर्थन गर्छौँ, हामी यसमा साँच्चै नै आफ्नो सहभागिता जनाउँछौँ भन्ने हजुरलाई लाग्छ भने प्लिज हात उठाइदिनुहोस्।
नबुझेर हो कि उहाँले भन्नुभएको त्यो पुरानो हाम्रो पुरानो।
मैले भाषा बुझेको छु, हजुरहरू कसरी बस्नु भएको छ मैले आँखा पनि देखेको छु, मुख कसरी चलेको छ, टाउको कसरी चलेको थाहा छ, पोजिसन के छ मलाई थाहा छ। यस कारणले गर्दाखेरि यसको लागि चाहिँ म चाहिँ कुरा गर्छु। यस्तो छ कुरा, हजुरहरूले भन्न पाउनुहुन्छ, सहमति जनाउने नजनाउने आफ्नो कुरा हो नि त। उहाँको लिडरसिपमा एउटा टिम बनेको छ, के अरे हामीले सरसल्लाह गरेको छौँ, त्यसलाई चाहिँ हेरफेर हुनुपर्छ भन्ने हजुरलाई लागेको छ भने that's fine, यो राम्रै कुरा हो, राम्रै कुरा हो। यस कारणले गर्दाखेरि एक फेर म चाहिँ हजुरहरूलाई एउटा त्यो सहजताको लागि र सरलताको लागि नाम पढ्छु। नाम पढ्दै गर्दाखेरि हुन्छ भनेर हजुरले हात उठाउँदै जानुभयो भने चाहिँ पारित हुँदै जान्छ, तर हजुरले हात उठेन भने चाहिँ त्यो नाउँको ठाउँमा चाहिँ अर्को नाउँको लागि प्रस्ताव गर्नको लागि भन्छु, अनि यसले चाहिँ सहायता हुन्छ। ठिक छ
तर अब अघि प्रस्ताव अनुसार 11 पुगेको छ नि त, त्यो 3वटा सदस्य कहाँ कहाँ रहने भन्ने कुरा
हजुर, दुईवटा तिनवटा सदस्य राई हजुर, म त्यो पढ्छु है गुरुबा, मैले भने अनुरूप
अघि एकजना लक्ष्मी थापा अलरेडी हुनुहुन्थ्यो, हुनुहुन्न नि त, भनेपछि त 3जना चाहियो नि त होइन।
हजुर
अब त्यो 3जना नयाँ समितिमा आउनेहरूको स्थान कहाँ के हुने त्यो कुरा पनि लगाएपछि
हुन्छ, म त्यो पढ्छु गुरुबा। हस्, thank you गुरुबा, हजुर धन्यवाद हजुर, thank you गुरुबा।
अघि अनुमोदन गरिसकेका कारण।
हजुर सरसल्लाह भए अनुरूप नै धेरै यो सरसल्लाह भयो, व्यक्ति व्यक्तिसँग पनि कसँग कति कुरा भयो भन्ने कुरा अब फोनबाट मिटिङ सबै कुरा एप्रोच भएको छ। यसको लागि चाहिँ मैले आएको नाम अनुरूप म पढेर सुनाउँछु। हजुरले हुन्छ भने ताली बजाउँदै जानु होला, हात उठायो भने पढ्दै गर्दाखेरि देख्दैन, ताली बजाउँदै जानु होला, ताली बजेन भने चाहिँ त्यहाँनिर अनि त्यसपछि यो नाममा चाहिँ ताली बजाएको छैन भनेर भन्नु होला। नाम चाहिँ यस्तो छ, सरसल्लाह चाहिँ यस्तो छ। अध्यक्ष डाक्टर तेजबहादुर रोका अघि नै ताली बजिसकेको छ, अघि नै हात उठिसकेको छ। र त्यसपछि वरिष्ठ उपाध्यक्षको नाउँ आएको छ रेभरेन्ड डेभिड आचार्य। उपाध्यक्षको लागि नाम आएको छ सरसल्लाहमा, सहमतिको लागि हजुरको कुरा आफ्नै छ। ताली कति बज्यो कति बजेन भन्ने पनि म विचार गर्छु, हजुरहरूले पनि ताली थोरै बज्यो भने ताली थोरै बज्यो यो चाहिँ विचार गर्न पर्यो भनेर भन्नु होला। यसको साथी तपाईँहरू आफै हो, हामी सबैजना हो। उपाध्यक्षमा हुनुहुन्छ पास्टर हरि केसी, ताली धेरै नै बजेको छ, यो पारित हुँदै गएको हो। सचिवमा हुनुहुन्छ पास्टर मोहन राज राई। र यसमा केही ताली चाहिँ अन्तर चिन्तर बजेको हो कि म एक बेर भन्छु, राजु राई भनेपछि हजुर चिन्नुहुन्छ, अघि सञ्चालन गर्ने ताली बज्छ भने हजुर यो पनि पारितै भएको छ, सल्लाह चाहिँ राम्रै गरेको हो।
हजुर
त्यो कारण हामी गन्डगोलमा पऱ्यौँ ताली बजाउनेहरू। को हो को हो भयो। अहिले पछि चाहिँ फेरि ठिक भयो है फेरि। अब ताली चाहिन्छ भने हामी दिन्छौँ। अहिले चाहिँ क्लियर भयो।
हजुर हजुर बोल्न लागेको, म बोल्न लागेको,
हजुर, मै बोल्छु।
मैले उहाँलाई जितेर भनेको, उहाँलाई म जित्छु त्यसो भएर म उहाँलाई नसक्ने भए भन्थेन। कोषाध्यक्षमा हुनुहुन्छ पास्टर क्रिस गुरुबा, सहकोषाध्यक्षमा हुनुहुन्छ पास्टर डेभिड प्रसाई, डेभिड गुरुबा। सदस्यहरू पास्टर टकबहादुर जुब्जाली आयो, सहसचिव पास्टर डेभिड प्रसाई, ए सहकोषाध्यक्ष, हजुर कोषाध्यक्ष नै, हजुर ए भनेको छैन, ए अमृत कुमार खड्गी, ताली बज्दैन, अमृत कुमार खड्गी, ए छ, ठिक छ ठिक छ। ताली हजुरलाई मैले दोस्रो पटक भन्दै गर्दाखेरि पनि बजाउनै पर्छ भन्ने छैन है, बजेन भने बजेन बजेन नि होइन। म फेरि पनि भन्छु, सहसचिवको लागि पहिला ताली बजेन, फेरि ताली खोइ भन्दाखेरि ताली बज्यो। हजुर कन्फ्युजन हुनुभएको भने म फेरि पनि भन्छु, सहसचिवको लागि अमृत कुमार खड्गी ताली बज्यो। सदस्यहरूमा पास्टर टकबहादुर जुब्जाली, सदस्यहरूमा पास्टर जयकुमार के अरे सुनुवार, अर्को सदस्य हुनुहुन्छ पास्टर डिबी गस्मे, सदस्य हुनुहुन्छ पास्टर योहन्ना काप्री। धन्यवाद हजुरहरूलाई। यो सबै कुराहरू पारित भएको सबैजना जो जति नाम आएको छ। हजुर गुरुबा, हजुर
अलिकति दुईजना जति सदस्य महिलाहरू राख्नु पाइयो कि?
महिला, हजुर यस्तो छ। यसको लागि म फेरि पनि भन्छु, हजुर गुरुबा हजुरलाई धन्यवाद छ, आफ्नो विचार राखिदिनु भयो। तर यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले नभएको कहाँबाट खोजेर ल्याउने भन्ने भयो एउटा चाहिँ सजिलो उत्तर चाहिँ। दोस्रो चाहिँ हामी अफिसियल छैन, त्यो जुन चाहिँ रजिस्टर्ड हुने अनुरूपमा हुन पर्यो भने हामी जसरी खोजौँला। धन्यवाद गुरुबा। र अब अहिले जो जतिको नाम आएको छ प्लिज अगाडि आउनको लागि म अनुरोध गर्छु। माथि, अब हजुरहरू माथि भइसक्यो, यहाँबाट तल ओर्लेर तल पुगेको, फेरि माथि नै आउनुभयो। फेरि अनुभव बढेको छ, धेरै काम गर्न सकेको होस् भन्ने हाम्रो प्रार्थना हुन्छ। हामी सबैजना मिलेर हामी यो नयाँ कमिटीको लागि प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि म यो सङ्गतिको संस्थापक अध्यक्ष अनि हामीले आदर गर्नुपर्ने, हामीले मान्नुपर्ने, यसको लागि निरन्तर प्रार्थना गर्नुहुने, बोकेर लिएर आउनुहुने यस ठाउँमा, अनि सधैँ साथ र सपोर्ट गर्नुहुने, सकारात्मक विचार दिनुहुने हाम्रो गुरुबा हुनुहुन्छ रेभरेन्ड सोनम टिक्काबा गुरुबा। उहाँलाई म अगाडि बोलाउँछु, उहाँले चाहिँ प्रार्थना गरिदिनुहुनेछ। गुरुबा
सँगै सजिलो खदा छ, खदा अनि सजिलो
हस् हजुर माथि आइदिनु होला। त्यसपछि यहाँ हजुर माथि हजुरले सबैजनालाई यहाँनिर हामीले त्यो खदा लिएर आएका छौँ।
त्यो चाहिँ तपाईँले गर्ने हो, तपाईँहरूले उहाँले प्रार्थना मात्रै गर्ने हो, किनभने तपाईँ हो नि त अधिकृत, तपाईँले यो दिने हो, तपाईँले लगाइदिने हो, उहाँ तपाईँहरू मिलेर।
हामीले चाहिँ लगाइदिने ए अर्को आउनु हजुर।
हजुर,
साइन गर्नु।
प्रार्थना गर्दा गर्नु।
एकछिन धैर्य धारण गर्नु होला।
बधाई छ है।
मण्डलीले मात्र होइन, अरू नेपालभरिका मण्डलीले पनि यो समितिबाट उत्साह पाओस् र प्रभुको राज्य विस्तार होस् अनि उहाँको महान आज्ञा पुरा होस्। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ पिता पुत्र पवित्र आत्माको नाउँमा विशेष आज संयुक्त इसाई गोठालो सङ्गतिको यो जुन नयाँ समिति चयन भएको छ, हामी धन्यवाद भन्दछौँ। हामी विश्वास गर्छौँ यो तपाईँको इच्छा हो। अनि यहाँहरूलाई हामी पिता पुत्र पवित्र आत्माको नाउँमा एक एकजनालाई अध्यक्षदेखि लिएर सबै सदस्यहरूलाई हामी अर्पण गर्दछौँ। हामी यहाँ भएको जतिजना पास्टर अगुवाहरू छौँ, हामी विश्वास गर्छौँ तपाईँले यहाँहरूलाई गएको वर्षभन्दा अझ महान प्रकारले चलाउनुहुन्छ। पवित्र आत्माको भरपुरी तपाईँले दिनुहोस्, तपाईँको वचनको भरपुरी दिनुहोस्, तपाईँको आज्ञाकारिता यहाँहरू एक एकलाई दिनुहोस्, एक मन एक चित्तको बनाइदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको सुरक्षा दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् र मेलमिलापको साथमा एउटै मन एउटै आत्मा र ख्रिस्टको मन तपाईँले यहाँहरूलाई दिनुहोस्, ताकि यहाँहरू एकात्र मिलेर आज यो काठमाडौँ यो नर्थ भेगमा भएका मण्डली मात्र होइन र नेपालभरि भएका मण्डली, नेपालदेखि बाहिर भएका मण्डली पनि एउटा उत्साह पाउन सकोस्। यहाँलाई सुस्वास्थ्य प्रदान गरिदिनुहोस्, ज्ञान र बुद्धिले भर्नुहोस्, पवित्र आत्माको अगुवाई प्रभु तपाईँले दिनुहोस्। लुका 12:12 भनी चाहिँ यहाँले के बोल्नु पर्ने, कसरी अगुवाई गर्नुपर्ने, पवित्र आत्मा तपाईँले यहाँलाई अगुवाई गरिदिनुहोस्, ताकि मण्डलीहरू तपाईँमा निर्माण भएको सुसज्जित हुन सकोस्, तयार हुन सकोस्, किनभने तपाईँको दिन नजिक आएको छ र यहाँहरूलाई प्रभु यो ठुलो जिम्मेवारी दिनुभएको छ। प्रभु तपाईँले सहायता गर्नुहोस्, यहाँको परिवारमा आशिष दिनुहोस्, परिवार नै एउटा गवाईको परिवार हुन सकोस्, ताकि अरू मण्डलीमा पनि उत्साहको कारण बन्न सकोस्। अब आउने 2 वर्षभरि यहाँहरूलाई हामी सबै पास्टरहरू मिलेर यहाँहरूलाई फेरि पनि पिता पुत्र पवित्र आत्माको नाउँमा अर्पण गर्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। यहाँहरूलाई बधाई छ। God bless you.
धन्यवाद छ सोनम गुरुबालाई। हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। विशेष गरी म फेरि पनि म नवनिर्वाचित टिमलाई, डाक्टर तेज बहादुर रोका गुरुबाको टिमलाई, सबैजनालाई बधाई भन्न चाहन्छु। र हामीले असल तरिकाले हाम्रो काम सम्पन्न गर्न सक्यौँ। परमेश्वरको आशिष यो टिममा रहेको होस् र मेरो काम सिद्ध्याएको छु। म यहाँबाट बिदा हुन्छु, तर अन्तिमको नवनिर्वाचित अध्यक्षको हैसियतले केही मन्तव्य राख्ने र अन्तिमको प्रार्थना गरेर हामी छुट्नेसम्मको भाग म फेरि पनि तेज गुरुबालाई दिन्छु। यो समय उहाँले लिनुहुनेछ। म बिदा हुन्छु। जय मसीह।
रामकृष्ण आलेज्यू अनि रेभरेन्ड जीवन बान्तुवा राईज्यू, त्यसै गरी हाम्रो डाक्टर गणेश देवकोटाज्यू, धन्यवाद छ उहाँहरूलाई र प्रार्थना गरिदिनु भयो। अनि सबैजनाको विभिन्न प्रकारले आन्तरिक रूपमा सरसल्लाह, प्रार्थना, लामो समयको प्रयत्नपछि जुन मैले यसपटक धेरै प्रयत्न गरेको, म अब यो जिम्मेवारी कसैलाई हस्तान्तरण गर्छु भनेर, तर पनि एउटा समय फेरि पनि गर्नुपर्ने परिस्थिति बन्यो, जसले गर्दा मैले यसलाई स्वीकारेको छु र विश्वासको साथमा यसलाई अगुवाई गर्नेछु। यति भन्दै अब हामी धेरै ढिलो नगरिकन, अब हाम्रो मैले 5 बजे भनेको 12 मिनट गइहाल्यो, सरी त्यसको लागि, तर पनि अब यो कार्यक्रम सक्नै पर्नेछ। टोकन अफ लभ दिनको लागि म यति बेला चाहन्छु र विशेष गरेर आजको हाम्रो अतिथि वक्ता र निर्वाचन समितिको सदस्यको भूमिका निभाउनु भएको लागि हाम्रो आदरणीय पास्टर रेभरेन्ड जीवन बान्तुवा राईज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो सानो मायाको चिनो उहाँलाई हो। हस् हस्, thank you so much. हस् हस्। त्यसै गरी हाम्रो निर्वाचन समितिका प्रमुख अधिकृत रूपमा जसले भूमिका निभाउनु भयो हाम्रो आदरणीय पास्टर रामकृष्ण आलेज्यूलाई पनि अनुरोध गर्दछु।
बधाई छ।
हस् हस् हस्, thank you.
Thank you. के पनि पाउँछु? के छ त्यो?
हजुर,
हस्, thank you, धन्यवाद।
हस् हस्, thank you. त्यसै गरी हाम्रो निर्वाचन समितिको सदस्यको भूमिका निभाउनु भएको लागि हाम्रो आदरणीय पास्टर डाक्टर गणेश देवकोटाज्यूलाई पनि अनुरोध गर्दछु। हस्, thank you. प्रभुलाई धन्यवाद भएको होस्। अब हाम्रो लगभग लगभग यो साधारण सभा सम्पन्न भएको छ र विशेष गरेर मलाई र यो नयाँ टिम फेरि मेरो नेतृत्वमा यहाँहरूले जिम्मा दिनुभएको लागि धन्यवाद दिँदै, परमेश्वरलाई पनि धन्यवाद दिँदै र आउने कार्यकाल पनि यहाँहरूकै सेवामा हामीहरू रहनेछौँ र सँगसँगै हामी गोठालोपनको भूमिका निभाउनेछौँ र एकले अर्कोलाई हौसला दिनेछौँ भन्दै अब हाम्रो लगभग सकिएको छ। सबै कुराको लागि प्रभुलाई धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद। मैले एकमुष्टमा धन्यवाद भने र हामी यसरी एउटा पवित्र उद्देश्यको लागि हामी अगाडि बढ्ने भएको र हामी जे गरे तापनि हाम्रो उद्देश्य मानिसहरूको आत्माको मुक्तिको लागि परमेश्वरले राख्नुभएको योजना मुताबिक उहाँका प्रिय पुत्र येशू ख्रीष्ट जो यस संसारमा पिताको इच्छा अनुसार आउनुभयो, हाम्रो निम्ति उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो र हामीलाई परमेश्वर पितासँग मिलाप गराउनुभयो र उहाँ जीवित हुनुहुन्छ, जसको दुःख भोगाई, जसको मृत्यु, जसको पुनरुत्थानको सम्झनामा प्रभु आफैले आफ्नो चेलाहरूसँग स्थापित गर्नुभएको जुन प्रभु भोजको कुरा छ, त्यो कुरालाई आज हामी किन नगर्ने त? किनभने हामी त्यही प्रभुका छोराछोरी, त्यही प्रभुको घोषणा गर्नको निम्ति प्रतिबद्ध भएका व्यक्तिहरू हौँ। त्यसैले गर्दाखेरि हामी सँगसँगै आज यो साधारण सभामा हामी यो रोटी भाँच्नेछौँ र अनि कचौराबाट हामी सँगै ग्रहण गर्नेछौँ। त्यसले हामीलाई प्रभुको त्यो तोडिएको शरीरको स्मरण गराउँछ, प्रभुको त्यो बगेको अनमोल रगतको स्मरण गराउँछ र प्रभु नआउन्जेल जे को निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ त्यो कुरा निरन्तर रूपमा घोषणा गरिराख्नको निम्ति हामीलाई यसले उत्प्रेरित गर्दछ र यसले हामीलाई हामी एउटै प्रभुसँगै छौँ भन्ने कुरा पनि यसले जनाउँदछ। त्यसले गर्दा अहिले हामी यो हलमा जतिजना पनि छौँ हामी यसलाई कृतज्ञ साथ ग्रहण गर्नेछौँ। त्यसको लागि म एकछिन यहाँ हाम्रो पास्टर डिबीलाई यहाँ भजनको लागि तयारी हुनुहोला र हामीलाई स्मुथ रूपमा यसलाई हामी ग्रहण गर्नेछौँ। हामी प्रभुको दास प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई स्मरण गराउनु भयो, प्रभुबाट मैले जे पाएँ त्यो तिमीहरूलाई सुम्पिदिएँ, जब जब तिमीहरू भेला हुन्छौ यो मेरो सम्झनामा अक्सर गर्ने गर। यो सम्झिने कुरा हो। अनि यो चाहिँ कुन मितिमा, कुन दिनमा, कुन महिनामा, कुन वर्षमा भन्ने किटान छैन, तर जब जब तिमीहरू भेला हुन्छौ। अनि यसले के देखाउँछ, आज हाम्रो भेला के को निम्ति हो भन्दाखेरि चाहिँ संयुक्त इसाई गोठालो सङ्गति जो ख्रीष्ट येशूको सुसमाचारमा स्थापित छ, यो भेला प्रभु यीशुका जनहरूको भेला हो, प्रभु यीशुका चेलाहरूको भेला हो। यस कारणले गर्दा यो रोटी भाँच्नु र त्यसमा सहभागी हुनु, यो कचौराबाट पिउनु हाम्रो लागि यो मुनासिब छ, असल छ। यसमा कुनै प्रकारको इन्तु किन्तु अथवा यो त्यो भन्ने नै छैन, सैद्धान्तिक भिन्नता छैन। हामी जुनसुकै सम्प्रदाय, जुनसुकै चर्च समूहबाट भए तापनि त्यसमा यसले कुनै प्रकारको पनि विरोधाभास सिर्जना गर्छ जस्तो मलाई लाग्दैन। यस कारणले गर्दा हामी सहज रूपमा हामी एउटा सङ्गतिमा छौँ, एउटा उद्देश्यको निम्ति छौँ, एउटा प्रभुको चरणमा छौँ भन्ने कुराको निम्ति पनि हामी यसमा सहभागी हुनेछौँ। र यति बेला हामी एउटा विषयमा सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। त्यसपछि हाम्रो बिचमा बिसप मिनी कुमार राई हुनुहुन्छ, उहाँ आउनुहुनेछ एकजना। अनि त्यसपछि हाम्रो बिचमा रेभरेन्ड पास्टर कुमार गुरुङ हुनुहुन्छ, उहाँ पनि आउनुहुनेछ। अनि त्यसपछि हामी यो सर्भ गर्नेछौँ प्रार्थना गरेपछि। हामीले प्रार्थना यस कारणले गर्नुपर्छ, हामीले सुसमाचारको निम्ति प्रार्थना गरिरहेका छौँ, मण्डली वृद्धिको निम्ति प्रार्थना गरिरहेका छौँ, आत्माहरू बाँच्नको निम्ति प्रार्थना गरिरहेका छौँ, शान्तिको निम्ति प्रार्थना गरिरहेका छौँ, मिलापको निम्ति प्रार्थना गरिरहेका छौँ, समृद्धिको निम्ति प्रार्थना गरिरहेका छौँ। उत्तम छ। आज हामी यति बेला यो हलमा गोठालोहरू भनेको हेरचाह गर्ने व्यक्तिहरू हो, नेतृत्व गर्ने व्यक्तिहरू हो। हाम्रो पछाडि बगाल छ, जिम्मा दिएको बगाल छ। हामी गोठालोहरूले एकछिन सबैजना खडा भएर एकै स्वरमा अहिले हाम्रो देशलाई निको हुनु परेको छ, बिरामी अवस्थामा छ, अल्मलिएको अवस्थामा छ। हामी नेतृत्वहरूले आज हामी मात्रै यस्तो व्यक्ति होला जसले यो देशको निम्ति पवित्र विचार राखेर, पवित्र हृदय राखेर यो देशको भलाइको निम्ति प्रार्थना गर्ने। त्यसैले आउनुहोस् हामी एकछिन सबैजना आवाज निकालेर हामी यो हाम्रो देशमा अहिले जुन परिस्थिति छ, यो परिस्थितिको निकासको निम्ति प्रभुको दया माग्नेछौँ, प्रभुको सहायता माग्नेछौँ। हामी सबैजना प्रभुलाई भनौँ, प्रभु यो देशमा तपाईँले आफ्नो अनुग्रह दिनुहोस्। यदि यहाँनिर थोरै मात्रै पनि तपाईँको छोराछोरी छन् भने उनीहरूको खातिर भए पनि यो देशमा तपाईँले आफ्नो दया देखाउनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको नाउँ अति उच्च छ, तपाईँको नाउँ महान छ। प्रभु तपाईँ भला हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ परमेश्वर बुवा। आज हामी परिवार मिलेर, मण्डली मिलेर हामी तपाईँ प्रभुसँग बिन्ती गर्छौँ, यो नेपाल राष्ट्रको निम्ति, यो नेपाल देशको निम्ति प्रभु तपाईँले दया गर्नुहोस्। पूर्व, पश्चिम, उत्तर, दक्षिण हरेक कुना कुनामा, सातै प्रदेशमा, 77 जिल्लामा, 753 पालिकाहरूमा प्रभु तपाईँको राज्य आएको होस्। अहिले देश अल्मलिएको अवस्थामा छ, राजनीतिक अन्यलताहरू छ, प्रभु निकास छैन, मानिसहरूमा त्रास छ, विभिन्न प्रकारका यहाँनिर अनि प्रभु अँध्यारा कुराहरू छन्। हामी प्रार्थना गर्छौँ यो देशमाथि तपाईँले निगाह गरिदिनुहोस्, यो देशलाई दया गर्नुहोस्, यो देशको निम्ति हामी पश्चाताप गर्छौँ, निको पारिदिनुहोस् प्रभु। तपाईँ येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। हालेलुया। प्रभु तपाईँले दया गर्नुहोस्।
ओ प्रभु, तपाईँले यो देशमाथि दया गर्नुहोस्। हामी बिन्ती गर्छौँ प्रभु तपाईँसँग, तपाईँले यहाँको राष्ट्रपति अनि प्रधानमन्त्री, क्याबिनेट मिनिस्टरहरू अनि प्रभु सबै सुरक्षाकर्मीहरू, पत्रकारहरू, नागरिक समाज, ओ सबै अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरू, पास्टर लिडर्सहरूको लागि, सबै धर्मगुरुहरूको निम्ति, यो देशमा लाई माया गर्ने सबै असल नागरिकहरूको निम्ति, सबैको निम्ति हामी प्रार्थना गर्छौँ। परमेश्वर बुवा, तपाईँले यो देशमाथि तपाईँले दया गर्नुहोस्। हो प्रभु, तपाईँले दया गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस् पिता परमेश्वर, तपाईँले सहायता गर्नुहोस् पिता परमेश्वर। तपाईँलाई धन्यवाद छ। अनुग्रह दिनुहोस्, अनुग्रह दिनुहोस् पिता परमेश्वर, तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। आउनुहोस् हामी सबैजना ताली बजाएर हाम्रा सर्वोच्च परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ आजको यो दिनको लागि, यी सबै अवसर र आशिषहरूको लागि तपाईँलाई धन्यवाद, महिमा लिनुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई, धन्यवाद। परमेश्वर बुवा, म तपाईँलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु। प्रभु, आज तपाईँले संयुक्त इसाई गोठालो सङ्गतिलाई आफ्नो कृपाद्वारा यहाँसम्म डोर्याउनु भयो। प्रभु, म प्रार्थना गर्छु अगाडि पनि तपाईँले नै डोर्याउनु हुनेछ अनि हामी तपाईँको पछि पछि हिँड्नेछौँ। प्रभु, तपाईँले हामी सबैमाथि यो अनुग्रह दिनुहोस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्। आज फेरि यो नयाँ टिमलाई जो तपाईँले आफ्नो छोराछोरीलाई उत्प्रेरणा दिएर बोल्नु भएर फेरि यो जिम्मेवारी सुम्पन दिनुभएको छ, तपाईँलाई धन्यवाद। प्रभु येशू, यो संस्थाद्वारा, यो सङ्गतिद्वारा, यो समुदायद्वारा प्रभु फेरि पनि तपाईँको महिमाको काम आउने वर्षहरूमा हुन सकेको होस्। प्रभु, अहिले हामी सँगै प्रार्थना गरेका छौँ यो देशको निम्ति। प्रभु, आज हामी यो देशको निम्ति पश्चाताप गर्छौँ। प्रभु, यो देशमा थुप्रै कुराहरू छ जसले तपाईँलाई अनादर गर्दछन्, हामी त्यसको निम्ति पश्चाताप गर्दछौँ। प्रभु, हामी पश्चाताप गर्छौँ, हामी माथि दया गर्नुहोस्। तपाईँलाई धन्यवाद छ परमेश्वर बुवा, तपाईँले अनुग्रह दिनुहोस्। प्रभु, तपाईँले 2000 वर्ष अगाडि हाम्रो निम्ति तपाईँले आफ्नो जीवन अर्पण गर्नुभयो, हामीलाई यति साह्रो प्रेम गर्नुभयो। हामी प्रभु तपाईँमा कृतज्ञ छौँ, धन्यवादी छौँ। तपाईँले स्थापित गर्नुभएको यो मान्यता आफ्नो चेलाहरूसँग जो गर्नुभयो, आज हामी यसलाई निरन्तरता दिँदछौँ। तपाईँ प्रभुको देह, तोडिएको देहको सम्झनामा हामी यो रोटी भाँच्दछौँ र संयुक्त इसाई गोठालो सङ्गति हामी सँगै सहभागी हुँदछौँ। अनि तपाईँको त्यो अनमोल रगत जो बगेको छ सारा मानव जातिको लागि पाप धुनलाई योग्य छ। अब अरू कुनै रगतको आवश्यकता पर्दैन। त्यो रगतको सम्झनामा हामी यो कचौराबाट आज संयुक्त इसाई गोठालो सङ्गति हामी पिउनेछौँ र तपाईँ नआउन्जेल तपाईँको मृत्युको घोषणा साहसका साथ यस धरतीमा गर्नेछौँ। हामी सबैको साथमा प्रभु तपाईँ हुनुहोस्, आशीर्वाद दिनुहोस्। प्रभु, अब हामी यसमा यो टेबलमा सहभागी हुन्छौँ, हामीलाई स्वीकार्नुहोस्, महिमा लिनुहोस्। धन्यवाद। सबै आदर भक्ति महिमा तपाईँलाई दिँदै बिन्ती प्रार्थना चढाउँछौँ प्यारो येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो भजन गाउँदै गर्दा आदरणीय बिसपज्यूले कचौरा लानुहुनेछ अनि आदरणीय पास्टर ज्यूले उहाँ रोटी लानुहुनेछ अनि हामी ग्रहण गर्नेछौँ।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो भन्ने।
त्यो उहाँहरूको सल्लाह भयो, यहीँ आएर लिँदा राम्रो देखिने भयो भन्नुभयो, त्यसैले आएर आफै नै ग्रहण गर्न सक्नुहुनेछ। हस्, लाइन यसो आउनु होला, उताबाट आउनुहोस् ल रोटी लिँदै।
ठिक छ, यो जति ढल्यो ए हुन्छ, ए लिनु ढल्यो भने अरू मिलाउनु।
राज गर्नुहोस् तपाईँकै होस् इच्छा, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा।
यहाँ हालिदिउँ यो भनेर के काम छ हामी घरमा।
लास्टमा भने।
हस्, प्रभुलाई धन्यवाद र सबै गुरुजनहरूलाई धन्यवाद छ। त्यसले गर्दा उहाँले 59 सेकेन्डमा यसो आफ्नो दुई शब्द राखेर बधाई अथवा हामीलाई केही भन्नुहुनेछ। हाम्रो आदरणीय पास्टर डाक्टर ऋषिजङ कार्कीज्यूलाई अनुरोध गर्दछु।
सबै गुरुजनहरूलाई जय मसीह। सबै दाजुभाइ दिदीबहिनीहरू, प्रभुको छोराछोरीहरू सबैलाई प्रभुले अनुग्रह गर्नुभएको होस्, आशिष दिनुभएको होस्। सबभन्दा पहिला त यो 20औं वार्षिक साधारण सभा 2082 निवर्तमान भने पनि अहिलेको वर्तमान भने पनि हैन, यो कार्य समितिलाई बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो कुरा चाहिँ बधाई र शुभकामना दिँदै गर्दाखेरि रोमी 14:19 लेखिएको एउटा पद म यहाँ राख्न चाहन्छु। ती कुराको पछि लाग्नुहोस् जुन कुराले शान्ति ल्याउँछ, एकले अर्काको आत्मिक उन्नति गराउँछ। यो धर्मशास्त्रको यो वचनले हामीलाई जुन मुलुकमा हामी छौँ, जसरी परमेश्वरको सेवा गरिरहेछौँ, हामीले शान्तिको निम्ति र एकअर्काको आत्मिक उन्नतिको निम्ति सदैव निरन्तर लागेर अगाडि बढ्न सकौँ। र आज संयोगले परमेश्वरको योजना हो, हाम्रो एउटा यो समयमा पास्टर गुरुबाले मलाई भन्नुभयो हाम्रो यस्तो कार्यक्रम छ आउनुहोस् भनेर। त्यस कारणले म एकदमै खुसी साथ आएँ र तपाईँहरूसँग सङ्गति गर्न पाएँ अनि एकदमै म खुसी छु, आभार व्यक्त गर्न चाहन्छु। निकै समय केही तपाईँले जुन बोल्नलाई भन्नुभयो, यो म यो गोठालो सङ्गति भन्ने शब्द मलाई अत्यन्तै मनपर्छ। यो पहिला पहिला जसरी चाहिँ अनुवाद भयो, जसरी चाहिँ राखियो, एकदमै महत्त्वपूर्ण छ। सेफर्ड, सर्भेन्ट होइन तर सेफर्ड होइन, नोकर होइन तर गोठालो। यो शाब्दिक कुराहरूको गहिराईलाई अलिकति हामीले विश्लेषण गऱ्यौँ भने गोठालो चाहिँ स्वैच्छिक हैन, भजन सङ्ग्रह 23 मा हामीले हेऱ्यौँ भने पनि हैन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अनि त्यो चाहिँ स्वैच्छिक हो, परमेश्वरले नियुक्ति गर्नुभएको र स्वतन्त्र प्रकारले, कुनै कर कार कुनै कुराबाट होइन, तर परमेश्वरको बोलावट दर्शनबाट सेवा गर्ने कुरा, समर्पण भावनाको साथ यो सेवा गर्ने अभिषेक भएका जनहरू यो गोठालो हो। र तिनीहरूको सङ्गति भनेको सँगसँगै गति, सङ्गति भनेको सँगसँगैको गति, सँगै मिलेर अगाडि बढ्ने, सङ्गतिमा अगाडि बढ्दै जाने। त्यसकारणले गोठालो सङ्गति आफैमा यो शब्द एकदमै मार्मिक र अर्थपूर्ण छ। यसलाई आत्मसात गरेर हामीहरू सेवामा समर्पित छौँ र म पनि तपाईँहरूसँगै आज सङ्गति गर्न पाएँ। म पनि एउटा गोठालाकै सेवा गर्ने भएको कारणले म सँगै सङ्गति गर्न पाएँ र तपाईँसँगै साथ सँगै हुन पाएँ र मेरो साथ सहयोग तपाईँहरूसँग सधैँ हुनेछ। निरन्तर प्रार्थना म गर्नेछु र तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मेरो सेवाकाईको निम्ति। र फेरि पनि म अहिले अन्तर्धार्मिक सञ्जालको म अध्यक्षको हैसियतले पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मेरो मण्डलीको तर्फबाट पनि शुभकामना दिन चाहन्छु र NEC Nepal Evangelical Holiness Church परिवारको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह।